नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म एनी कुँवर। महिला माथिको हिंसाले समाजमा चरम रूपहरू लिँदै गर्दा एक महिला आफूले भोगेको पीडा लिएर न्यूज 24 सम्म आइपुगेकी छिन्। श्रीमान वैदेशिक रोजगारमा रहँदा ती महिलाले एक चिने जानेको व्यक्तिलाई केही रकम सापटी दिनु नै उनको लागि दुर्भाग्यको दिनको रूप रहन पुग्यो। रकम नदिँदा ती व्यक्ति अर्थात् पुरुषले विभिन्न बहाना बनाएर मात्र उनलाई दुःख दिइरहे। ऋण दिने माथि ती महिलामाथि पनि शारीरिक यातना समेत दिन थाले। प्रहरी प्रशासनको समेत आडमा अहिले ती व्यक्तिले ऋण दिने पीडित महिलामाथि मरसान्न हुने गरी मर्ने गरी राम धुलाई गरे, हातपात समेत गरे। रकम नदिन विभिन्न भौतिक आक्रमण समेत गर्दै आएका ती पुरुषले एउटी महिलालाई सडकमा नै केही गुण्डाहरू उठाएर राम धुलाई गरे। आफ्नी श्रीमतीलाई बचाउनको लागि आएको श्रीमान समेत ती श्रीमानलाई पनि यिनीहरूले बाँकी छोडेनन्। यसरी दिनदाडै कुटेपछि न्याय खोज्न प्रहरी चौकीमा पुग्दा उल्टै प्रहरीले नै रकम माग्दै गाली गलौज गर्छन्। न्याय नपाउने सम्भावना बढेपछि कल 24 को शरणमा आएकी ती महिलाको बारेमा तयार पारिएको यो रिपोर्ट कल 24 को आजको श्रृङ्खलामा हामी पेश गर्नेछौँ। शिक्षक भए भन्दैमा विद्यार्थीमाथि निर्धात कुट्न पाइन्छ? यो प्रश्न धेरै विद्यालयमा उठ्न थालेको छ। शिक्षकहरूमा पनि छात्रलाई कुट्न पाइन्छ र छात्रहरूलाई छुन पनि पाइँदैन भनेर कतिजनाले त आवाज उठाएका छन्। र यो मानसिकता बढ्दै गर्दा सिराको लाहान नगरपालिका रहेको श्री माध्यमिक विद्यालयमा पनि एक छात्र निर्धारित रूपमा कुटिएका छन्। विद्यार्थीले शिक्षकबाट मरसान्न हुने गरी कुटाई खानुको एक मात्र कारण थियो विद्यार्थीले शिक्षकको नाम लिनु र शिक्षक रामु यादवको नाम लिँदा ठुलै गल्ती गरे झैँ राम धुलाई गरे, त तल्लो जातिले म माथिल्लो जातिको नाम लिने भन्दै उनलाई नराम्रोसँग कुटे। कक्षा 8 मा अध्ययनरत विद्यार्थी प्रिन्स कुमार राम मरसान्न हुने गरी कुटिएका थिए। कत्रो ठुलो अपराध हो यो उनको। शिक्षकको कुटाइबाट विद्यार्थीको कानको जाली नै फुटेपछि उनको श्रवण शक्ति कमजोर बन्दा ती विद्यार्थी र उनको परिवार आहत बनेका छन्। यो रिपोर्ट पनि आजको 24 कल 24 मा हामी पेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शक महानुभावहरूको प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ। दर्शक महानुभावहरू, तपाईँलाई कुनै पनि गुनासो, तपाईँको कुनै पनि चासो छ र तपाईँको सुन्नुपर्ने गुनासो, चासो, पीडालाई सम्बन्धित निकायले सुनिरहेको छैन भने हामीलाई निर्धक्क र निडर भएर सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नको लागि हाम्रो टोल फ्री नम्बर रहेको छ १६60 ०११ 24 24, एनसेल नम्बर रहेको छ ९८01572424 24 र भाइबर नम्बर रहेको छ ९८८४० ०११ ०३७ मा हामीलाई निर्धक्क र निडर भएर सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई यदि तपाईँ विदेशमा हुनुहुन्छ, विश्वको कुनै पनि ठाउँमा हुनुहुन्छ, तपाईँलाई त्यहाँ अत्याचार भएको छ, तपाईँमाथि कुनै घटना भएको छ भने त्यसको तथ्य, त्यसको सबुत सहित हामीलाई हाम्रो वाट्सएप र मार्फत, हामीलाई भाइबर मार्फत पनि तपाईँले पठाउन सक्नुहुनेछ। यति बेला हामीसँग सर्वसाधारणहरू जोडिनु भएको जानकारी आएको छ। नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर नमस्कार, म बुटोल उपमहानगरपालिका देवीनगर वडा नम्बर 11बाट।
कहाँबाट को बोल्नुभयो? नमस्कार, के गुनासो थियो सर, भन्नुहोस्, नाम भन्नुहोस् त हजुरको।
नमस्कार, म सुदर्शन यो मेरो सुदर्शन पौडेल हो म्याडम।
हजुर
यो उपमहानगरपालिकाको वडा नम्बर 11मा रङ्गशाला मार्ग भन्ने बाटो छ।
हजुर, रङ्गशाला मार्ग।
हजुर, रङ्गशाला मार्ग छ। यसमा चाहिँ धेरै समयदेखि पानी जमेर खाल्डाखुल्डी परेर धेरै पटक अटो स्कुटर पल्टिने घाइते हुने भएको छ। मानिसहरूलाई यो अब गर्मी सुरु भइसक्यो, विभिन्न खालका रोगहरू मलेरिया, डेङ्गु, टाइफाइड जस्ता रोगहरूको पनि डर भइसकेको छ। बाटो पैदल यात्रुहरू हिँड्नै नसक्ने अवस्था भएको छ। धेरै पटकसम्म हामी चाहिँ वडा कार्यालयमा गयौँ, डेलिगेसन गयौँ, अनि यो बाटोको उपयुक्त निकास गरिदिनु पर्यो भनेर पहल गर्दाखेरि पनि हुन्छ हुन्छ भन्नुहुन्छ, तर काम हुन सकेन। यहाँ विष्णु पौडेल चाहिँ अर्थमन्त्रीज्यू पनि आउनु भएको थियो, उहाँलाई यो बाटो छलाएर लगियो, देखाइएन। हामी यहाँका जनता एकदमै पीडित भएका छौँ, एकदम गाह्रो भएको छ। यसको निकासको लागि मैले हजुरहरूसित प्रयास के अरे यो समस्या सुनाउनको लागि धेरै प्रयास गरेँ, आज सफल भयो। यसको लागि केही गरिदिनुहुन्छ कि भन्ने।
सुदर्शनजी, तपाईँले सम्बन्धित ठाउँमा यो गुनासो राख्नुभयो कि भएन? तपाईँको वडा, त्यहाँ मेयरहरू पनि हुनुहुन्छ।
हामीले धेरै पटक वडा कार्यालयमा धेरै पटक यहाँका टोल सुधार संस्था दुई तिनवटा चाहिँ सादा टोल अनि सिद्धबाबा टोल मिलेर चाहिँ त्यहाँका अध्यक्षहरूसहित डेलिगेसन पनि गएको हामी। कुरा चाहिँ अब काम हुन सकेन क्या अहिले।
के भन्नुहुन्छ उहाँले? के भन्नुहुन्छ? तपाईँलाई के भन्नुभयो? के जवाफ दिनुभयो?
गर्छौँ भन्नुहुन्छ, समस्या छ यहाँ चाहिँ, त्यहाँ के अरे मुद्दा परेको छ बाटोमा भन्नुहुन्छ। हामीले अस्थायी निकास भए पनि त्यो बाटो खाल्डाखुल्डी पुरिदिनु पर्यो भनेर हामीले धेरै पटक अनुरोध गऱ्यौँ। ल यति समयपछि हुन्छ भन्नुहुन्छ, तर काम हुन सकेन, धेरै भइसक्यो यहाँ खाल्डा परेको, एकदम मान्छे डुब्ने जत्रा खाल्डा परिसकेका छन्, गाडी पनि चाहिँ सचिरहेको छ, साना गाडीहरू, एकदम गाह्रो भइरहेको छ।
कति समयदेखि यो समस्या भइरहेको छ त्यहाँ?
यो त लगभग 6-7 महिना भइसक्यो म्याडम।
6-7 महिना भइसक्यो। त्यहाँको स्थानीयहरू तपाईँसँगै, तपाईँ लगायतका त्यहाँ स्थानीयहरूले चाहिँ त्यहाँ कसैलाई भनभान गर्ने या गुहार गर्ने गरेनन् त्यहाँ अहिलेसम्म?
हजुर होइन, गइयो छ, त्यही नगरपालिकामा पनि गइयो, पहिला त वडा कार्यालयमा गइयो, अनि निवेदन दर्ता पनि गराएका छौँ हामीले गएर, धेरै पटक गइएको छ। वडा अध्यक्षलाई पनि जानकारी छ राम्रोसँग, काम किन गर्नुहुन्न थाहा भएन।
के भन्नुहुन्छ त्यहाँको वडा अध्यक्षज्यू? के भन्नुहुन्छ तपाईँलाई? के भन्नुहुन्छ?
वडा अध्यक्षज्यूले चाहिँ हामी गर्छौँ, थाहा छ, हामीले देखेका छौँ, अब त्यो समस्या छ त्यहाँ त्यो बाटोमा अनि अलि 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 हल्का टिप्पणी गैर जिम्मेवार जवाब जस्तो दिनुहुन्छ जाँदाखेरि, विवाद भएर हो भन्नुहुन्छ। हामी त अब मर्ने भयौँ, यो चाहिँ अब गर्मी लागिसक्यो, यहाँ त मच्छरले बस्नु पनि दिँदैन। अनि यहाँ पैदल यात्रुहरूलाई एकदम चल्ती बाटो हो, पैदल यात्रुहरूलाई पनि निकै गाह्रो भएको छ। अनि मोटरसाइकल, स्कुटरहरू, साइकलहरू, स्कुले विद्यार्थीहरू, क्याम्पस पढ्ने विद्यार्थी,
तपाईँले आफै त्यहाँनिर बन्न नसक्नुको कारण चाहिँ के लागिरहेछ भन्नुहोस् त? किन, केले रोक्यो होला त त्यहाँ?
यो चाहिँ उहाँहरूले भनेअनुसार यो बाटोको पश्चिमपट्टि चाहिँ पूर्जा नभएको जग्गा छ, अनि पूर्वपट्टि चाहिँ यो उत्तर दक्षिण गरेको बाटो छ, पूर्वपट्टि चाहिँ पूर्जा भएको जग्गा, लाल पूर्जा भएको जग्गा र पश्चिमपट्टि पूर्जा नभएको जग्गा छ। अनि बाटो बनाउँदाखेरि सेन्टर पोइन्टबाट दुवैतिर चाहिँ फाल्नुपर्छ घरहरू भन्ने कुरा भएको छ।
हजुर।
अनि लाल पूर्जावालाले अदालतमा मुद्दा दिएका छन्, अनि अदालतले रोकेको कारणले हामीले काम गर्न सकेनौँ भन्नुहुन्छ उहाँ वडा अध्यक्षज्यूले। हामीले ल पिच गर्नलाई अदालतले रोक्यो, तर अस्थायी रूपमा भए पनि त यसको पानीको निकास गरिदिनु पर्यो।
अस्थायी रूपमा भए पनि त्यो बाटो राम्रोसँग अब पुरै नसके पनि मुद्दाले रोकेको छ, अस्थायी रूपमा भए पनि त्यहाँ बाटोको विकल्प हुनु पर्यो भन्ने चाहिँ तपाईँहरूको गुनासो।
अनि हजुर एकदम हजुर, बाटो थायी रूपमा पिच हुन ल अदालतमा भए पनि रोकिए पनि ठिकै छ, हामीले यो गर्छौँ। अस्थायी रूपमा ती खाल्डाखुल्डीहरू एकदम ठुला ठुला खाल्डा बनेका छन्, अस्थायी रूपमा भए पनि पुरिदिनु पर्यो। कच्ची नाली खनेर भए पनि 200-300 मिटर तल त नाली बनेकै छ, त्यो नालीमा लगेर पानी मिसाइदिनुहोस् भनेर हामीले धेरै पटक अनुरोध गरिसक्यौँ। हाम्रो अनुरोध सुनवाई भएन, त्यसैले यहाँहरू समक्ष हाम्रो यो समस्या सुनाउन बाध्य भएको म्याडम।
अन्य स्थानीयले के भन्छन् त त्यहाँ?
स्थानीयले त बाटो बनाइदिनुहोस् नै भन्नुहुन्छ, सबै धेरै पटक गइसक्यौँ, धेरै पटक गइसक्यौँ। अब स्थानीय त बाटो नबनेकोमा दुखी छन्, गुनासो छ। अब जो पनि जो कोही आएर पनि यहाँका मान्छे कस्ता हुन्, किन जनप्रतिनिधिले काम गर्न सक्दैनन् भन्ने बाहिरको मान्छे आउँदा पनि।
ठिक छ सुदर्शनजी, हामीसँग बुटवल उपमहानगरपालिकाका मेयर हुनुहुन्छ शिवराज सुवेदी सर, उहाँसँग तपाईँले आफ्नो गुनासो प्रत्यक्ष रूपमा राख्न सक्नुहुनेछ। शिवराज सर नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। सुन्दै हुनुहुन्छ?
म एकदम व्यस्त कार्यक्रममा छु। यो कार्यक्रमको बिचमा तपाईँले कुरा गर्नुभयो र मेरो चाहिँ नागरिकसँग जोड्नुभयो, उहाँलाई मेरो सम्पर्कमा पठाइदिनु, उहाँको समस्याको सम्बोधन मैले गर्छु।
हजुर हजुर हजुर, ठिक छ सर, सुन्नुहोस्, 2 मिनट समय निकाल्नुहोस् हाम्रो लागि, किनभने स्थानीयको गुनासो नै सबैभन्दा ठुलो कुरा हो।
कसरी निकाल्ने? यहाँ मेरो आफ्नो व्यस्त कार्यक्रम कति?
2 मिनटको लागि समय निकाल्नुहोस्, किनभने प्रत्यक्ष प्रसारणमा छौँ हामी, यतिखेर टेलिभिजनमा छौँ, नेसनल टेलिभिजनमा छौँ।
हजुर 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 हजुर
सर सुन्नुहोस्, उहाँको गुनासो छ, गुनासो राख्नुहोस् सर, 2 मिनटको लागि भए पनि गुनासो राख्नुहोस् सर सुदर्शनजी।
हजुर
हजुर हजुर नमस्कार।
सुन्नु न, म अहिले व्यस्त कार्यक्रममा को माझमा छु।
हजुर
तपाईँको समस्या के हो?
हजुर
मिडिया मार्फत तपाईँले जानकारी गराएको त्यो सबै सम्बोधन हुन्छ।
ठिक छ शिवराज सर, शिवराज सर, शिवराज सर, 2 मिनटको लागि समय निकाल्नुहोस् न तपाईँले, स्थानीयको गुनासो त सुनिदिनुहोस्, यत्रो महिना भइसक्यो।
ल भनिहाल्नुहोस्। तपाईँ यो अप्ठ्यारो बेला पार्नुहुन्छ अनि कस्तो कुरा गर्नुहुन्छ? म व्यस्त कार्यक्रममा भयो बेला मलाई पूर्व जानकारी हुनु पर्यो।
ठिक छ, ल ठिक छ, सुन्नुहोस् सुदर्शन सर, तपाईँलाई थाहा छ यो विषयमा थाहा छ? यो उहाँले के भन्न खोजिरहनु भएको तपाईँलाई थाहा छ नि होइन?
उहाँलाई वडा मार्फत मलाई जानकारी गराउने भन्नुहोस्, मैले सम्बोधन गर्छु।
हजुर, तपाईँलाई यो विषयमा थाहा छ कि छैन सर अहिलेसम्म?
तपाईँलाई धन्यवाद नागरिकसँग सम्बन्ध गराइदिएको।
सुदर्शनजी ठिक छ, उहाँले व्यस्तताको कारणले गर्दाखेरि हाम्रो सम्पर्कमा आउन सक्नु भएन। सुदर्शनजी सुन्दै हुनुहुन्छ हामीलाई? सुदर्शनजी ठिक छ, उहाँको पनि सम्पर्क हुन सकेन। तर सुदर्शनजीलाई हामी के भन्न चाहन्छौँ भने एकपटक मेयर साहबसँग गएर तपाईँ शिवराज सुवेदी हुनुहुन्छ, उपमहानगरपालिकाका मेयर साहब हुनुहुन्छ, उहाँकोमा गएर तपाईँ लगायत त्यहाँका वरिपरि जति पनि स्थानीयहरूले त्यो दुःख भोगिरहनु परेको छ त्यो सडकको कारणले गर्दाखेरि धुलो मैलो खाल्डाखुल्डी, अब बर्खायामको समय आउँदैछ, जति पनि दुःख कष्ट भोग्नु भएको छ तपाईँलाई हाम्रो टेलिभिजन मार्फतबाट तपाईँ यदि हामीलाई प्रत्यक्ष प्रसारणबाट हेरिरहनु भएको छ भने तपाईँको गुनासो लिएर मेयर साहबसँग एकचोटि जानुहोस्। त्यसपछि के कस्तो हुन्छ, वैकल्पिक बाटो भएन भने हामी तपाईँको यो रिपोर्टलाई फलोअप गर्नेछौँ। अब जाउँ आजको अर्को विषयतर्फ। महिलाको ज्यादती नेपाली समाजमा नौलो विषय रहेन। दिनदाडै महिलामाथि हत्या, हिंसा र बलात्कार जस्ता घटना दैनिक जस्तो रूपमा हुने गर्छ। कुनै एउटी महिलाले निर्धारित रूपमा कुटिनु पर्नेछ र निर्धक्क भएर बाटोमा हिँड्नु पाउनु पर्ने अवस्था अहिले रहेन। दिनमा होस् या रातमा 10 बजे पनि 10 पटक सोच्नुपर्ने अवस्था छ भन्दा पनि फरक नपर्ला। आज हामी महिलामाथिको त्यस्तो एउटा ज्यादतीको घटना प्रस्तुत गर्दैछौँ। ती महिलाले जो आफ्नो बच्चा बोकेर पसलमा केही सामान किन्न निस्किन्छन्, तर उनीमाथि 7-8 जना युवाहरू आइलाग्छन् र धुले राम गर्छन्। उनको कपाल लुछेर थिचारेर लातै लाताले हान्छन्, टाउको भुइँमा ठोक्काएर उनलाई बेहोस नै बनाउने गरी कुट्छन्। महिलाका श्रीमान आएर छुट्याउन खोज्दा पनि उनको श्रीमानलाई बाँकी राखेनन् उनीहरूले। उनको श्रीमानलाई पनि बेहोस हुने गरी कुटे। पीडितको गुनासोको आधारमा तयार पारिएको यो रिपोर्ट एकचोटि हेर्नुहोस्।
जनकपुर घर भई काठमाडौँको बानेश्वर बस्ने पुनम शाहको घटना हो यो। बच्चा बोकेर पसलमा बिस्कुट किन्न निस्केकी शाहलाई केही युवाहरूको समूहले कुटपिट गरेर केही दिन अघि बेहोस बनायो। उनलाई वीरगञ्ज घर भई बानेश्वर नै बस्ने रिजान खानको समूहले कुटपिट गरेको शाहको आरोप छ।
अब 6-7 जना पुरै थिचिसकेको थियो मलाई पछाडिबाट। त्यसले अगाडिबाट कुट्यो होइन, अगाडिबाट कुटेर त्यसको जुन मान्छे केटाहरू बोलायो नि, अनि मलाई पुरै थिच्यो कि म उठ्नै सकेन। नानी एकदम एकदमै पछाडिबाट अनि एकदमै अनि यो कपाल हुन्छ नि यो पुरै यो त्यो पिच रोडमा यस्तो यस्तो ट्याङ्गै ट्याङ्गै ट्याङ ट्याङ
के लाते लातेले नि हिर्काए यो त्यो रोडमा ठोकेको चोट होला त्यो हो।
यत्रो थियो यो सुन्निएको पुरै।
आफूलाई कुटपिट गरिरहँदा छुटाउन आएका श्रीमानलाई पनि घाइते हुने गरी ती युवाहरूको समूहले हातपात गरेको उनको आरोप छ। आफूहरूमाथि निर्घात कुटपिट भएपछि उनीहरू गौशाला प्रहरी चौकी पुगे, तर गौशाला प्रहरी वृत्तमा कार्यरत एक महिला प्रहरी असैले भने उल्टै उनीहरूलाई 2 लाख रुपैयाँ मागेपछि उनीहरू चकित परे।
पैसा पनि फिर्ता गर्नु पर्यो। खास त्यो गौशालाको पुलिसले हाम्रो राम्रोसँग केस हेरेन। भन्दाखेरि चाहिँ अब बुढोलाई के भन्यो, पैसाको कि के कुरा भन्दै थियो अरे बुढोलाई।
पैसाको पनि कुरा चलाएको थियो पुलिसले।
त्यस्तो कुरा चाहिँ गरेछ बुढोसँग। म त बेहोस थिएँ होइन। अब उनीहरू भागिसकेपछि बुढोले भन्नुभयो त्यो मान्छे भाग्यो।
फोन गर्दाखेरि त्यहाँ मान्छे भागिसक्यो भनेर अब के भन्छ उहाँले, पुलिसले नै भन्छ। अब भागे पनि अब के गरौँ म तिमीलाई, अब जे गर्नु छ त्यो गर, जहाँ जानु छ त्यहाँ जा भनेर अब उसलाई पनि छोडिदिए।
गौशाला प्रहरी वृत्तमा आफ्नो समस्या समाधान हुने छाँटकाट नदेखेपछि उनीहरू नयाँ बानेश्वर प्रहरी वृत्त पुगे। त्यहाँ पनि शाह दम्पतिले उस्तै नियति भोगे। त्यहाँ पनि प्रहरीले पैसा माग्दै अपशब्द बोलेको आरोप उनीहरूको छ।
धेरै मदेखि धेर वर्ष नबोल,
ओइ, तेरो निधारमा के नेपाली लेखेको छ त? नेपालीको छोरा हो।
धेर वर्ष नबोल, फेरि याद गर फेरि तँलाई।
पैसा चाहियो 2 लाख रुपियाँ, आइज न, दिन्छु म।
पैसा मेरै छ पैसा, तेरो पैसा हामीलाई चाहिएको छैन।
बच्चा अनि छोराको कसम
नाटक नगर,
खाँदाखेरि लाज लागेन?
नाटक नगर, नाटक नगर यहाँ।
दर्शक महानुभावहरू, साह्रै डरलाग्दो कुरा। नेपाली महिला चेलीहरू अब सुरक्षित रहेनन्। बलात्कारको घटना त नौलो रहेन, चलन जस्तै भइसक्यो। दिन प्रतिदिन घटना त हामीले सुन्ने बानी पार्नुपर्ने अवस्था छ। तर विवाहित महिला आफ्नो एउटा बच्चा बोकेर पसल जाँदा पनि उनी सुरक्षित छैन। महिला चेली दिदीबहिनीहरूको सुरक्षा कसले लिने? यो सुरक्षाको जिम्मा कसले लिने? हामीसँग यही विषयमा जो निर्धारित रूपमा कुटिनु भएको छ पीडित महिला हुनुहुन्छ पुनम शाह, उहाँसँग हामी यो विषयमा कुरा गरौँ। पुनमजी नमस्कार,
नमस्कार।
स्वागत छ कल 24 मा तपाईँलाई।
हजुर,
त्यो दिन के भएको थियो, त्यो घटना के भएको थियो, सम्झिँदा तपाईँलाई कस्तो महसुस भइरहेको छ भन्नुहोस् त।
त्यो 2 मिनट।
भन्नुहोस्, आफ्नो आफ्नो गुनासो राख्नुहोस् त पुनमजी, आफ्नो गुनासो राख्नुहोस् त।
हजुर हजुर, म
त्यो दिन तपाईँ कसरी पिटिनु भयो, प्रहरी कार्यालयमा जानुभयो, के के भोग्नुभयो, निर्धक्क र निडर भएर हामीलाई भन्नुहोस् त।
हजुर अस्ति त्यो 25 गतेको दिन पुरानो बानेश्वरमा
हजुर हजुर
म नानी लिएर बिस्कुट लिन जाँदै थिएँ होइन।
हजुर।
अनि त्यो बाटोमा त्यो मान्छे मैले फेला पारेँ, जो मान्छेले मसँग पैसा लिएको थियो होइन।
अह
अनि त्यो मान्छेलाई मैले पैसाको कुरा गर्दा अनि उसले फोनमा कसलाई कसलाई बोलायो होइन। अनि त्यसपछि चाहिँ के भन्छ त्यो उसले मलाई यसै डिस्टर्ब कुरा गर्दै गर्दै उसले मलाई एकनासै हात छोड्यो। अनि मान्छेहरू चार पाँचजना त्यो बोलाएको थियो केटाहरू होइन। अनि तिनीहरू सबैजना कुट्यो मलाई, सबैजना मिलेर नै कुट्यो। नानी पनि थियो यसरी च्यापेर। मलाई अलिक गाह्रो पनि भइरहेछ अहिले होइन। अनि त्यसपछि त्यो उसले कुटेपछि त्यो बच्चा पनि हातमा यसरी च्यापेर समातेको छु। उसले अगाडिबाट त्यो रिजान खानले मलाई कुट्यो, त्यसपछि पछाडिबाट सबैजनाले मलाई थिच्यो होइन। म चिच्याएँ, नानी पनि जोरले चिच्यायो, म एकदमै जोर जोरले चिच्याएँ, सबैजना अनि आउनुभयो होइन। अनि बुढो पनि आउनुभयो, बुढोलाई पनि सबैजना अनि त्यहाँ त्यो केटाहरू बुढो छुटाउन खोज्दा बुढोलाई पनि सबैजनाले कुट्नु भयो त्यहाँ होइन। हामी तिनजनालाई 10 8 9 जना नै सबैजना मिलेर कुट्यो। पुलिसलाई फोन गरेँ होइन। पुलिसलाई फोन गरेपछि म बेहोस भएँ है। त्यसपछि अब त्यहाँबाट कता लानुभयो मलाई केएमसीतिर होइन।
तपाईँ बेहोसै हुनुभयो?
केएमसीतिर
तपाईँलाई बेहोसै हुने गरी कुटे?
हजुर, मलाई त्यति कुटिसकेपछि म जब पुलिस आयो अनि म बेहोस भएँ। मलाई त्यति बेला अरू केही याद भएन, बुढो हुनुहुन्थ्यो होइन। अनि बुढोले
त्यसपछि तपाईँलाई कुटिसकेपछि पुनमजी, तपाईँलाई कुटिसकेपछि कोही प्रहरीहरू आउनु भएन उद्धार गर्नको लागि, तपाईँलाई त्यहाँबाट छुटाउनको लागि केही त्यस्तो भयो त्यहाँ?
पुलिसले मलाई छुटाएन। म एकदमै एकदम म पुलिस त्यहाँ मेरो बुढोले पुलिसलाई बोलाएकै झगडै गरेकै बेला पुलिसले बोलायो। पुलिसलाई बोलाउँदाखेरि पुलिस
के भन्नुभयो प्रहरीले, के भन्नुभयो?
अनि पुलिस त्यहीँ उभिरहेको थियो। अनि पुलिसले के भन्छ, एकजना त्यहाँ एकजना त्यो लोकलै मान्छे थियो पुरानो बानेश्वर, अनि महिलामाथि किन यसरी केटा मान्छेले हात हाल्दा, अनि त्यो पुलिसले मेरो बुढोलाई चुप लगाउँछ, तिमी चुप लाग, तिमी चुप लाग भनेर यस्तो भन्दै अनि त्यो मान्छेलाई बसाएर बाइकमा होइन उसलाई चाहिँ पुलिस चौकी लानुभयो। अनि मलाई चाहिँ हामीलाई त्यतिकै छोडिदियो होइन। अनि त्यहाँको त्यो टोलवासीले एकजना ट्याक्सीमा राखेर हामीलाई उता पुगायो होइन। अनि केएमसीमा त्यसपछि चाहिँ केएमसीबाट हामीले त्यो निवेदन पनि हाल्यो त्यो गौशालामा होइन।
पुनमजी, जो प्रहरी पहिलो सुरु आउनु भएको थियो नि तपाईँ कुटिनु भएको ठाउँमा, उहाँले केही पनि गर्नु भएन? तपाईँहरूलाई मद्दत गर्नुभयो कि भएन?
पुलिसले त्यहाँ मलाई मद्दत गरेन, मलाई केही पनि गरेन।
तपाईँले त गुहार माग्नुभयो होला, पुलिस देखेपछि प्रहरी देखेपछि गुहार माग्नुभयो होला, के भन्नुभयो?
म एकदम रिक्वेस्ट गरेँ, मेरो बुढोले एकदमै रिक्वेस्ट गर्यो होइन। यसरी हामी महिलामाथि यसरी हामी एकजना बच्चा महिलामाथि यसरी हात छोड्दा अनि तपाईँ उसकै सपोर्टमा किन बोल्नुहुन्छ? पुलिसले उसलाई कुट्नुपर्ने झन् भन्नुपर्ने केही नभनिकन झन् उसलाई नै सपोर्टमा उसको सँगमा बसाएर उसलाई।
पुनमजी, जो प्रहरी हुनुहुन्थ्यो आउनुभएको, कुन वृत्तबाट आउनु भएको थियो?
हजुर, त्यो पुरानो बानेश्वरमा बस्छ त्यो विदुर नामको हो होइन।
जुन प्रहरी भन्नुभयो उहाँको नाम विदुर भन्नुभयो होइन?
हजुर, विदुर गिरी हो त्यसको नाम।
विदुर गिरी, उहाँले तपाईँलाई केही सहयोग गर्नु भएन?
केही गर्नु भएन। झन् मेरो बुढोले भन्दाखेरि मेरो बुढोलाई नै चुप लगायो उसले होइन। अनि त्यहाँको एकजना दाइ लोकल मान्छे नै।
पुनमजी, तपाईँ त्यसपछि गौशाला जानुभयो भन्नुभएको थियो नि तपाईँले हामीलाई।
के भयो त्यहाँ चाहिँ?
हो,
त्यहाँ त तपाईँको न्यायको लागि तपाईँले आवाज उठाउनु भयो होला, त्यहाँका प्रहरीहरूले त सुन्यो होला नि, के भयो त्यहाँ गइसकेपछि के भयो?
हो, म त्यहाँबाट गौशाला गएँ, गौशालामा निवेदन दिएँ होइन। निवेदन दिँदाखेरि अनि 5 नम्बरमा पेस गर्यो त्यो निवेदन होइन। अनि निवेदन पेस गर्दाखेरि त्यो मान्छेलाई जुन विदुरले लग्यो नि त, अब मान्छेहरूले सबैले भन्यो, अनि उसले एउटा लाजको कारणले पनि उसले उसकै सपोर्ट बनाएर उसलाई लग्यो त्यहाँ।
हजुर।
अनि त्यो मान्छेलाई भित्र पनि हालेन, बाहिरै राखेछ। अनि मेरो बुढो कराइरहेछ, निवेदन पनि दियो, मेरो बुढी यहाँ बेहोस छ, मेरो बुढीलाई हस्पिटल लानु पर्यो, त्यो मान्छेलाई एकजनालाई लानु पर्यो अब हस्पिटल, अब हामीसँग पैसा पनि छैन होइन त्यहाँ त्यति बेला। अनि उसले त अब एकजनाको
सुन्नुहोस् न, कहाँको प्रहरीले माग्नु भएको, गौशालाको कि बानेश्वरको?
गौशालाको अनि त्यो विदुर नामको जुन छ नि त्यो बिचमा बस्ने, अनि त्यो विदुर नाम त्यो सँगै गयो त्यो मान्छे, जुन मान्छेले मलाई कुट्यो नि त्यो मान्छेलाई लिएर गयो।
हजुर, अह अह हजुर हजुर।
अनि विदुर त्यो के भन्छ कञ्चन दाहाल हुन्छ नि, उहाँसँग फोन सोन कुरा
कञ्चन दाहाल को पर्नुभयो? कञ्चन दाहालको
कञ्चल दाहाल होइन, ढकाल हो, कञ्चल ढकाल हजुर।
ढकाल। हजुर,
त्यो मुद्दा फाँटमा बस्नु,
कञ्चन ढकालले उहाँले के गर्नुभयो?
अनि उहाँसँग कुरा गर्नुभयो, उसले फोन लगायो।
ठिक छ पुनमजी ठिक छ। हामीसँग विदुर गिरी हुनुहुन्छ जो तपाईँलाई पहिलो सुरु आउनुभएको थियो होइन, तपाईँले उहाँसँग गुहार माग्नु भएको जसले उहाँले सुन्नुभएको थिएन होइन, उहाँ आउनुभएको छ, हामी उहाँसँग फोनमा जोडिनु भएको छ है। विदुर सर नमस्कार, स्वागत छ कार्यक्रम कल 24 मा।
नमस्कार हजुर, नमस्कार।
के छ सर, हाम्रो त जनताको लागि स्थानीयको लागि त प्रहरी प्रशासन प्रहरीहरू त अभिभावक सरह हुन्छन्। एउटी महिला निर्धारित रूपमा कुटिँदाखेरि तपाईँ त ठुलो ठुलो हेर्नुभएछ त।
हजुर सर, यस्तो सर, अब उहाँ यस्तो भएको, उहाँहरू झगडा भयो भनेरै म गएको हो।
अह
अनि त्यसपछि उहाँहरू त्यो बिचमा झगडा भएको थिएन। अनि बिचमा चाहिँ तपाईँको त्यो अब एक किसिमको गाली गलौज गर्ने क्रममा चाहिँ अब हाताहाल भयो होइन। त्यसमा चाहिँ उहाँ धकेल्दाखेरि उहाँ लड्नु भयो।
हजुर।
अनि जुन उहाँलाई जुन धकेल्ने मान्छे सुद्धा लगेर मैले प्रहरी वृत्तमा मैले लगेर उहाँको जुन त्यो जुन पीडक भनिनेलाई लगेर मैले उहाँलाई बुझाइदिएको थिएँ है। त्यसपछि उहाँको
तपाईँले त सर, तपाईँले त उहाँको गुनासो सुन्नु भएन रे, उहाँलाई त त्यही दिन छुटाइदिनु भयो रे।
यो हजुर मैले गुनासो सुनेर नै उहाँलाई
तपाईँले त फेरि सर रकमको पनि डिमान्ड गर्नुभएछ सर, तपाईँले अपशब्द पनि बोल्नु भएछ होइन, अपशब्द पनि बोल्नु भएछ, 2 लाख डिमान्ड पनि गर्नुभएछ, यो के हो सर?
होइन होइन, यो सबै असत्य कुरा छैन हजुर, मैले केही बोलेको छैन। हजुरहरूले सुन्नु भएको छैन नि हजुर। एउटा तपाईँहरू पनि के एउटा भनौँ न, एउटा सञ्चारकर्मी भने सबैको हुन्छ हेर्नुहोस् है, एकपक्षी कुरा मात्रै सुनेर हुँदैन।
हजुर
तपाईँहरूले पनि यदि तपाईँहरूलाई त्यस्तो डाउट लाग्छ भने हजुरहरू पनि एउटा गौशाला वृत्तमा आउनु सक्नुहुन्छ होइन। त्यसरी कुरा गर्दा राम्रो हुन्छ सर।
सर, हामीले यो खबर छ नि सर, हामीले यो सूचना यो खबर त्यसै बोलिरहेका छौँ, प्रमाणको आधारमा सर सुन्नुहोस्, सर सुन्नुहोस्, प्रमाणको आधारमा बोलिरहेका छौँ सर।
ठिक छ सर, उहाँले भन्नु पीडितले भन्नुभएको कुरो सबै सत्यता हुन्छ भन्ने पनि हुँदैन नि त।
1 मिनट समय दिनुहोस् सर, सुन्नुहोस् सुन्नुहोस् सर, जो पुनम हुनुहुन्छ तपाईँले चिन्नुहुन्छ होला, पुनम उहाँ र उहाँको श्रीमान हाम्रो टेलिभिजनमा आउनुभएको थियो, रातिको 8:30 बजे रुँदै आउनुभएको थियो होइन।
हजुर हजुर हजुर, म 24 चिन्छु हजुर, चिन्नु।
तपाईँले उहाँको गुनासो सुन्नु भएन, जसले निर्धारित रूपमा त्यसरी कुटेको थियो उनीहरूलाई तपाईँले छुटाइदिनु भयो। त्यो लगतै तपाईँले उहाँलाई नराम्रो शब्द नराम्रो भाषा प्रयोग गर्नुभएछ, त्यो त कसरी तपाईँलाई सम्झम बुझ्नुभयो होला तपाईँले।
होइन
अर्को कुरा तपाईँले चाहिँ 2 लाखको पैसाको डिमान्ड गर्नुभएछ, तपाईँ लगायत तपाईँले चिन्नुहुन्छ होला, अर्को महिलाको नाम लिँदै हुनुहुन्थ्यो उहाँले, कञ्चन ढकाल, चिन्नुहुन्छ उहाँलाई?
चिन्छु हाम्रो उहाँ म एउटा
हो, कञ्चन ढकाल लगायत तपाईँले 2 लाख पैसा माग्नुभएछ। अब बिहान खाएर बेलुका के खाउँ भन्ने स्थानीय त्यहाँको नागरिकलाई तपाईँले 2 लाख डिमान्ड गर्ने सर,
यो ए श्रीमान यता सुन्नुहोस् न हजुर, हजुरले भन्नुभएको कुरा मात्रै सत्यता हुन्छ भन्ने हुँदैन नि त।
सत्य सर प्रमाण के रह्यो भने नि, यसको प्रमाण कसरी जुट्यो भने नि सर, पीडित स्वयं आउनु भएको छ, पीडितले स्वयं भन्नुभएको छ, पीडितले स्वयं भन्नुभएको छ सर।
हजुर पनि आएर एकचोटि बुझ्न सक्नुहुन्छ प्लिज है। प्रमाण पनि हुनु पर्यो हजुर। पैसा के आधारले माग्ने भन्नुहोस् त? होइन सही भन्नुभयो, तपाईँसँग के छ प्रुफ भन्नुहोस् त हजुरले पनि। तपाईँ जनताको काम गरेर बसेको हो नि, तपाईँ पनि राज्यको चौथो अङ्ग हो, हजुरले बुझ्नुहोस्। हजुर पनि प्रमाण हुनु पर्यो नि त।
सर राज्यको चौथो अङ्ग हो यो, हामी सबैलाई थाहा छ, सबैजना मर्यादित भएर बस्नुपर्छ, मर्यादाको कुराहरू गर्नुपर्छ।
अनि त्यो हजुरले त्यो कुरो ए प्लिज ए हाकिम साहब सुन्नुहोस् न।
तर ठिक छ, तपाईँले यो होइन झुटो आरोप भनेर भन्नुहुन्छ भने पीडित हाम्रो लाइनमा हुनुहुन्छ, सम्पर्कमा हुनुहुन्छ। पुनमजी, ल भन्नुहोस्, उहाँले त झुटो आरोप लगाउनु भयो भन्दै हुनुहुन्छ, के हो यो कुरा भन्नुहोस् त तपाईँले।
हजुर, उहाँले चाहिँ मलाई झुटो, म पटक पटक म त्यही एरियामा हामी बस्दा त्यही दाइ आउने हो, त्यो विदुर दाइ होइन, पटक पटक त्यही दाइ आउने हो।
हजुर
3-4 चोटि गौशालामा गइसकेँ होइन।
हजुर हजुर हजुर
त्यो ढकाल्ने दिदीले गर्दा, त्यो विदुरले गर्दा, एकजना अझ सङ्गीता, यो सङ्गीता हो कि सरिता नाम होइन, म नाम चाहिँ उसको कन्फर्म छैन, तर कञ्चन ढकाल अनि विदुर गिरीले यो 3जना मिलेर मेरो पटक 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 मेरो सुनवाई भएको छैन।
हजुर।
त्यहाँ निवेदन दिए भने अब हामी बेहोस थिएँ, मेरो बुढोलाई पनि कुटायो, चोट लागेको थियो, म त पुरै बेहोसै थिएँ। बच्चा यता सिटी, बच्चा यता 8, 9, 10 जना, एउटा बच्चा एउटा महिलालाई, बच्चालाई कति दुखी होला, मलाई चाहिँ कति घाइते, यो टाउकोमा पेटमा कति चोट लाग्यो त्यति बेला। अनि त्यसपछि चाहिँ त्यो अब निवेदन दिँदाखेरि माथिको सरसम्म के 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 उनीहरूले त्यो कञ्चन ढकाल्ने दिदीहरूले कुरा लगाएर मेरो
पूनमजी, कञ्चन ढकाल गौशालाको प्रहरी हुनुहुन्छ, त्यसपछि विदुर गिरी उहाँ चाहिँ बानेश्वरको हुनुहुन्छ। उहाँ दुवैजनाले तपाईँलाई 2 लाख पैसाको डिमान्ड गर्नुभयो अनि अपशब्द पनि बोल्नु भएको कुरा सत्य हो? नडराइकन निडर भएर भन्नुहोस्, हामी तपाईँको साथमा छौँ।
2 लाख रुपियाँ त क्यास माग्नुभयो, तिन चारचोटिदेखि नै मसँग 2 लाख 2 लाख पैसा डिमान्ड। अनि विदुर दाईले मलाई नराम्रो शब्द, नराम्रो नजरले मलाई हेरेर तिमी पैसा पनि दिन नसक्ने, अनि तिमी अनि यस्तो, अनि इज्जत कहाँ बिना पैसाको इज्जतको दुनियाँमा बिना पैसाको र बिना स्वार्थको मान्छेले केही काम गर्दैन भनेर मलाई नराम्रो नजरले पनि हेर्नुभयो, गालागलज पनि मलाई नराम्रो रन्डी पनि शब्द भन्यो उसले। अनि नराम्रो भेट्दाखेरि पनि तिमी मेरो कोठा तिम्रो कोठा देखाऊ, म कोठामा जान्छु भनेर मलाई आम्ने सामने नराम्रो नजर तरिकाले भन्यो। अनि भन्छ यो केटीलाई पुग्दैन, आइमाईलाई पुग्दैन भनेर, अनि म यस्तो गर्छ रे, आउँछ रे, अनि म तिम्रो सुन्दिनँ, तिमी पैसा देऊ नत्र त्यो के अनेक थरी मलाई कुरा भनेर मलाई म एकदम मलाई बिजोग बनाएछ यिनीहरूले सबैजनाले, तिनैजना मिलेर मलाई पैसा।
पूनमजी, तपाईँ नरुनुहोस्, तपाईँसँग हाम्रो साथ छ, तपाईँ निर्धक्क निडर हुनुहोस्। के हो त सर, यत्रो गुनासो सुन्दा त मलाई त लाज पो लाग्यो त, म आफै पनि महिला हुँ, मलाई आफै लाज लाग्यो यो सबै सुन्दा, यस्तो शब्द सुन्दा। तरिका के हो सर तपाईँको यो? तपाईँ प्रहरी हो कि अब के चाहिँ हो सर तपाईँ?
अब हजुरलाई अब विशेष भेटेरै कुरा गर्न पाए राम्रो हुन्थ्यो हजुर होइन।
होइन, नभेट्ने सर, प्रत्यक्ष प्रसारणमा तपाईँको जिम्मेवारी हो, जवाबदेहिता तपाईँ हुनुपर्छ।
यता सुनिनुहोस्, यता सुनिनुहोस्,
यो के हो कुरा सर? अपशब्द बोल्नु भएछ।
मेरो कुरा सुनिनुहोस् हजुर। हजुरले हाम्रो कुरै सुन्नुहुन्छ नि, सुन्नुहुन्छ कि हुँदैन?
ल होइन, भन्नुहोस् न, ठिक छ ल सर, भन्नुहोस्, ठिक छ, तपाईँको पनि कुरा राख्नुहोस् सर, राख्नुहोस्।
सुन्नु, सञ्चारकर्मी सबै कुरा सुन्ने हो नि तपाईँ, राख्नु पाइन्छ पाइन्न हामीले?
किन नपाउनु सर, राख्नुहोस् न, मैले दिइरहेको छु तपाईँलाई समय, दिनुहोस् निर्धक्क भएर।
यता सुनिनुहोस् हजुर, मेरो काम भने उहाँलाई जुन उहाँले फोन गर्नुहुन्छ 100मा, त्यसपछि हामी प्रहरी जानुपर्छ हो, म जान्छु।
सर यो पैसा माग्नु भएको हो कि होइन? यो मुद्दाको कुरा गरौँ न सर।
यो हेर्नुहोस्, एउटा कुरो मान्छेले भन्यो भन्दा कुनै सत्यता हुँदैन। यदि प्रमाण उहाँले जुटाउनु भयो, मलाई कुन दिन पैसा मैले मागेँ होइन, हेर्नुहोस् हजुर, यो धर्मको पनि कुरा जोडिन्छ नि यसमा, हेर्नुहोस् है।
धर्मको कुरा त सर तपाईँले अहिले नगर्नुहोस्, एउटी महिला त्यसरी आउनु भएको छ, धर्मको कुरा अहिले नजोड्नुहोस् सर, होइन?
होइन होइन, त्यसरी मान्छेलाई आरोप लगाउन पाइँदैन हजुर।
तपाईँ बोल्नुहोस् त
त्यसरी के एउटा महिला भयो भने के पनि बोल्न पाइँदैन। हजुरहरूले पनि यहाँ अफिसमा कार्यालयमा आउनु होला, त्यहाँ पनि बुझ्नुहोस् उहाँको बानी व्यवहार कस्तो हो, के खालको महिला हो, उहाँ तपाईँले पनि प्रश्न बुझिदिनु होला प्लिज है।
सर। उहाँको बानी बेहोरा तपाईँलाई थाहा छ? तपाईँ नजिक हुनुहुन्थ्यो उहाँसँग, कति भयो उहाँलाई चिनेको?
होइन होइन, नजिकको कुरो होइन कि उहाँको पटक पटक उहाँहरूको केस परिरहन्छ होइन।
उहाँको बानी बेहोरामा तपाईँले प्रश्न उठाउनलाई सर कति भयो चिनजान छ?
यस्तै अब कोही घराइसी झगडा।
पूनमजीलाई चिन्नु भएको कति भयो सर? खुब नजिक हुनुहुन्छ जस्तो गरेर कुरा गर्नुभयो त तपाईँले, उहाँको बानी बेहोरामा त प्रश्न उठाउनु भयो त भर्खरै। सर कति भयो चिन्नु भएको भन्नुहोस् त? विदुर सर सुन्दै हुनुहुन्छ, कति भएर तपाईँले उहाँको व्यवहार बानीमा प्रश्न उठाउनको लागि सर?
हजुर भनिसक्यो हजुरले, सुनेको छु हजुर। मैले चिनेँ भने उहाँलाई प्रत्यक्ष चिनेँ भने म कुनै मेरो व्यक्तिगत हिसाबबाट चिनेको छैन हजुर है।
हजुर।
एउटा उहाँलाई चाहिँ केस पर्ने हिसाबमै उहाँले फोन गर्नुहुन्छ, प्रहरीको माग गर्नुहुन्छ, हामीले त्यसरी चाहिँ हामी पुलिस चिन्ने हो हेर्नुहोस् है।
अनि त्यो बिमारीलाई कुटिसकेपछि उपचार पनि नगरिकन अपराधीलाई तपाईँले छुटाउनु भएछ, 2 लाख मागे कञ्चन ढकाल र तपाईँले 2 लाख मागेको कुरा सत्य हो कि होइन सर?
बिमारीलाई यता सुनिसक्यो हजुर, त्यस्तो कुरा ए हजुर प्लिज त सत्यता त अब सत्य हो भने चाहिँ त्यस्तो कुरो कसरी माग्छ भनेर तपाईँ आफै एउटा कल्पना गर्नुहोस् न हजुर। एउटा महिलाले बोल्यो भन्दै सबै सत्य हुँदैन प्लिज।
कल्पना नगरौँ, यदि यो सत्य रहेछ भने के हुन्छ त सर? सत्य रहेछ, प्रमाण रहेछ भने के गर्ने?
रहेछ भने तपाईँले थाहा, यसो सुन्नुहोस्, तपाईँले यदि मैले पैसा माग, हामीले त्यो हाम्रो अफिसले पैसा मागेर त पनि हामीलाई फाँसी दिनुहोस्, होइन भने हामीलाई जसले लालछाना लाउँछ नि उसलाई के कारवाही गर्नु त्यो पनि हुनु पर्यो। हामी पनि कारवाहीको भागीदार हुन तयार छौँ हजुर। त्यसै हामी आक्षेप लगाएर राम्रो होइन।
अनि सर श्रीमतीलाई सुन्नुहोस् न सर, एउटा कुरा चाहिँ के प्रश्न गराइदिनु भने श्रीमती उहाँ जो पुनम हुनुहुन्छ उहाँलाई चाहिँ भित्र आउनु भन्ने, उहाँको बच्चा र श्रीमानलाई तपाईँले बाहिर राख्नु हुँदो रहेछ, बारम्बार गुनासो नसुन्नु हुँदो रहेछ, कुटाइ खाएको त श्रीमान पनि हो, श्रीमतीलाई मात्र किन भित्र बोलाइरहनु भयो त बारम्बार सर?
प्लिज मेरो प्लिज ए दिज्यू, ए दिदीज्यू प्लिज यता सुनिस् न हजुर प्लिज। हजुर पनि एउटा सञ्चारकर्मी भने सबैको सुख सुख गुनासो सुन्ने हो।
सर यो प्रश्नको उत्तर दिनुहोस् न सर, कुरा नबङ्गाउनुहोस्, प्रश्नको उत्तर दिनुहोस् सर, किन उहाँलाई मात्र भित्र बोलाउनु भयो?
एउटा म सानो तपाईँसँग म धेरै मेरो टाइम छैन प्लिज है। म तपाईँलाई एउटा रिक्वेस्ट के गर्छु भने यदि सत्य तथ्यता के हो भने तपाईँ एउटा गौशाला विरुद्धमा कार्यालय प्रमुखले हामीले जे अराएको त्यो अनुसार हामी काम गर्छौँ है। हामी झगडा पऱ्यो हाम्रो केस भने लगिदिने गौशाला कार्यालय हो, उहाँसँग बुझ्नु होला प्लिज है। हामी कस्तो यदि मैले 2 लाख रुपियाँ उहाँसँग मागेर छु आज तपाईँको अगाडि यो पर्ची राखेर म घर जान्छु हजुर प्लिज, यति म भन्न चाहन्छु तपाईँलाई।
ठिक छ सर। अनि जो अपराधी थियो त्यो त्यसरी कुटेर जाने निर्धक्क भएर ऊ चाहिँ आरामले खुलेआमले हिँडिरहेका छन्, उनलाई के गर्नुहुन्न तपाईँले?
उहाँलाई पनि मैले यसो उहाँहरू उसले अब यसो म कार्यालय प्रमुख होइन प्लिज, एकचोटि आइसक्यो न गौशालामा तपाईँ
कानुनको दायरामा ल्याउनुहुन्न सर? यो पीडितले चाहिँ उपचार पाउनु परेन, पीडितले न्याय पाउनु परेन, न्याय दिने काम तपाईँको होइन सर, अभिभावक होइन र तपाईँ हामीहरूको?
उपचार उहाँलाई यता सुन्नुहोस् न, उहाँलाई तपाईँको मात्रै कुरा सुन्न सकिँदैन प्लिज। तपाईँ अब सञ्चारकर्मी भन्नुहुन्छ, हाम्रो पनि कुरा सुनिदिनुहोस् भनिरहेको।
भन्नुहोस् न त, त्यही त भन्नुहोस्, उत्तर दिनु न सर।
यदि उहाँलाई हामीले गलत गरेका छौँ भने तपाईँ गौशाला कार्यालयमा तपाईँ टेलिभिजन आउनु सक्नुहुन्न,
ल ठिक छ सर, तपाईँ यहाँ सुन्नु सर, हामी आउँला पनि, यसको रिपोर्ट हामी फलोअप गर्छौँ होइन सर?
तपाईँ आउनु पर्दैन, आउनुहोस् न प्लिज, आइदिनुहोस्।
सुन्नुहोस्, यो कुरालाई, यो मुद्दालाई हामी फलोअप गर्छौँ। ती खुलेआम घुमेका जुन तपाईँले चिन्नुहुन्छ नि, छोडिदिनु भयो नि, उहाँलाई के गर्नुहुन्छ अब?
फलोअप गर्नुपर्छ, त्यो एकदम पर्छ हजुर।
पीडितले उपचार पाइरहेको छैन, शरीरभरि घाउ चोट नै चोट छ, के गर्नुहुन्छ उहाँको लागि?
एकदम हजुरले तपाईँको गौशालाबाट तपाईँको त उहाँलाई 7,000 रुपियाँ खर्च भएको छ भन्ने कुरा आएको छ।
कटघरामा ल्याउनुहुन्छ?
मलाई हस्पिटल लाँदा पनि मलाई गाली गलौज गरेर हिँड्नु भएको।
पैसाको अभाव भएर हस्पिटल जान सक्नु भएको छैन, तपाईँले छोडिदिनु भएछ उहाँलाई कुनै कागजै नगराइकन सर?
ए सर यता सुन्नुहोस् न, यता सुन्नुहोस् सर, म एउटा कार्यालय प्रमुख होइन, म एउटा वृद्ध पनि एउटा निम्न स्तरको कर्मचारी हो। 100मा फोन आउँछ म जान्छु, झगडा परेको ठाउँमा जान्छु, मैले लगिदिने गौशाला कार्यालय हो। एकचोटि प्लिज तपाईँहरू गौशाला आइदिनु होला, उहाँलाई पीडितलाई नै लिएर आइदिनु होला। मेरो रिक्वेस्ट यही हो तपाईँलाई, यहाँभन्दा म भन्न सक्छु।
ठिक छ, हामी आउँछौँ, यो के रहेछ यो कुरा बुझ्छौँ पनि, अझै यो रिपोर्टलाई हामी बलियो बनाउँदै सर सुन्नुहोस्, सुन्नुहोस्,
आउनु पर्यो हजुर प्लिज। त्यो जुन लालछाना लगाइसकेपछि त्यसको वार यता सुनिस्, यदि प्रहरीले मागेर चाहिँ प्रहरीलाई कारवाही हुनु पर्यो।
हुनु पर्यो सर,
यदि लालछाना कसैले लगाएको छ भने ऊ व्यक्तिलाई कारवाही हुन्छ कि हुँदैन, त्यति चाहियो मलाई।
सबैलाई हुन्छ सर, जो गलत छ त्यो सबैलाई हुन्छ।
हो गुड, त्यति गरिदिनु भने दुधको दुध पानी छुट्याइदियो भने म 24 टेलिभिजनलाई सलाम भन्न चाहन्छु। यति हो मेरो रिक्वेस्ट।
उहाँले गुनासो राख्न आउनुभयो भने तपाईँले साथ दिनु होला सर, नबिर्सिनु होला, साथ दिनुहुन्छ?
गुड, एकदम हजुर प्लिज। उहाँको बारेमा पनि म यहाँको ल ल हस् सर, हस् सबैले मेरो पनि तपाईँ म पनि पीडित हुन सक्छु कुनै दिन, तपाईँहरूले हेर्नुपर्छ।
उहाँको पछाडि हामी छौँ है सर। फेरि उहाँ गुनासो लिएर आउनुभयो भने तपाईँले उहाँको गुनासो सुनिदिनु पर्यो, उहाँलाई न्याय दिने काम गर्नु पर्यो।
यो पनि तपाईँहरू पनि हाम्रै साथीहरू हो, गर्नुपर्छ, सबैको फलोअप हुनु पर्यो, सबै पीडितको।
ठिक छ, समयको लागि धन्यवाद सर। पुनमजी सुन्दै हुनुहुन्छ हामीलाई? पुनमजी
हजुर
ठिक छ, उहाँले आफूले लगाएको सबै कुराहरू चाहिँ गलत हो भनेर भनिराख्नु भएको छ, उहाँ मान्न तयार हुनु भएन, तर तपाईँले भनिराख्दाखेरि उहाँले प्रमाण जुटाउनु भनेर भनिराख्नु भएको थियो।
हजुर। होइन, त्यो
तपाईँसँग के प्रमाण छ?
सरासर। हजुर।
उहाँले तपाईँले अपशब्द बोल्नु भएको, 2 लाख रुपैयाँ पैसा माग्नु भएको तपाईँसँग केही प्रमाण छ?
पैसाको प्रमाण चाहिँ मलाई बोलेको छ पुलिसहरू, त्यो प्रमाण भनेको त्यो फोनमा बोल्दैन, फेस टु फेस बोलेर मलाई भनेको छ मुखले होइन। मुख
तपाईँले नराम्रो शब्द प्रयोग गरेको तपाईँसँग केही त्यस्तो प्रमाणहरू छ त?
छ, मसँग रन्डी पनि भनेछ। त्यो नराम्रो नजरले त्यो पुलिस चौकीमा मलाई लाँदा नै अहिले जस्तो उसले भन्यो नि त्यो आइमाई कस्तो छ भन्नुभयो नि, हो त्यस्तै निवेदन म जहिले हाल्दाखेरि मलाई त्यो कञ्चन ढकालनीले गर्दा उसैले उसलाई मिलाएको छ, विदुर गिरीलाई होइन, विदुर गिरीलाई त्यो कञ्चन ढकालनीले मिलाएर त्यो पैसाको कुरा सुरुमा गर्दा मैले पैसा दिन नसकेको, 2 लाख मलाई दिने क्षमता छैन।
तपाईँसँग त्यो फोनमा, पुनमजी तपाईँसँग फोनमा त्यो रेकर्ड छ होइन, अपशब्द बोल्नु भएको र पैसा मागेको कुराहरू छ सुरक्षित र?
हो, पैसा मागेको चाहिँ यसमा।
ठिक छ पुनमजी यतिखेर हामीसँग बानेश्वरको डिएसपी हुनुहुन्छ है त, उहाँसँग कुरा गरौँ, तपाईँ सम्पर्कमै रहनु है त। डिएसपी साहब स्वागत छ कार्यक्रम कल 24 मा।
ए नमस्कार हजुर, नमस्कार। बानेश्वर होइन है, म गौशालाको डिएसपी हो।
गौशालामा, माफ गर्नु होला सर, गौशालाको हुनुहुन्छ हजुर, गौशालासँग पनि सम्बन्धित छ यो घटना। सर यो चाहिँ हजुरलाई जानकारी छ कि छैन यो घटनाको बारेमा?
एकजना पुनम शाह भन्ने हुनुहुन्छ, उहाँलाई चाहिँ
ए थाहा छ, थाहा छ, उहाँलाई अफिसमा बोलाएको आउनुहुन्न, बाहिर बाहिर डुलेर हिँड्नु भएको छ, महाशाखामा जानु भएको छ, प्रहरी सरमा निवेदन दिनुभएको छ, उहाँ पनि बोलाएको छ, मेरोमा बोलाएको छु, उहाँ आउनुहुन्न त अनि कसरी हेर्ने?
हजुर। डिएसपी साहब तपाईँकोमा जाँदाखेरि त अनि पैसाको डिमान्ड हुँदो रहेछ, अपशब्द बोलिँदो रहेछ।
ए त्यो हावादारी कुरा नगर्नुहोस् न, हावादारी कुरा हो त्यो, जसले जे भन्दै पनि हुन्छ र पैसा मागेको भए म
सर हावादारी कुरा हामीले गरेको होइन, पीडित जो हुनुहुन्छ स्वयं उहाँले नै तपाईँलाई यो गुनासो राख्नु भएको।
पीडितले बोलेपछि सबै भइहाल्छ त, उहाँले बोल्ने बित्तिकै सबै भइहाल्छ।
पुनमजी, डिएसपी साहब एकछिन हजुरलाई मैले रोकेँ। पुनमजी, यो आरोप मात्र हो त?
हजुर हजुर, म
के भयो गौशाला जाँदाखेरि तपाईँले कसले रकम माग्यो? तपाईँ फेरि तपाईँलाई बोलाउँदा तपाईँ जानु भएन अरे, के हो त कुरा सर यो पुनमजी?
सरासर होइन, म निवेदन पटक पटक हालेछु, मेरो केस फाइल पल्टाउन भन्नु। मसँग निवेदनको सबै फोटोकपी पनि छ होइन, मसँग प्रमाण छ।
अह
पटक पटक जान्छु भन्छ, तिम्रो म अस्ति म मिडियामा जान्छु भनेर कुरा पनि चलाएको थियो। तपाईँ हामीहरूको कुरा किन सुन्नु अनि के भन्छ, ए तिमी यस्तै आउँछौ, त्यो डिएसपीसँग मेरो फोन गरिदिन्छ सबैजना के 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 भनेर यो महिला पटक पटक आउँछ, यो यतिकै हो भनेर मेरो कोही वास्तै गर्दैन, मतलबै गर्दैन, गलत नेचरले मलाई हेर्छ। कहिले मेरो बुढोलाई भन्छ तिमी बच्चा लिएर जाऊ, यसलाई भित्र हाल्नु पर्यो। मैले खास के मान्छे मारेर निवेदन दिन गएको छु कि म पीडित भएर निवेदन दिन गएको छु? तिनीहरूले मलाई नराम्रो नजरले, नराम्रो व्यवहारले अनेक थरीको कुरा देखाएर मलाई तल देखाउँछ। किन देखाउँछ यस्तो, मलाई किन गरिरहेछ? आखिर यो पुलिस चौकी त सबैको लागि हो नि, सबैको कुरा सुन्नु पर्यो नि।
डिएसपी साहब सुन्दै हुनुहुन्छ?
हजुर सुनिरहेको छु, सुनिरहेको छु।
के यसको प्रश्नको अब उत्तर के रह्यो त सर यो गुनासो?
पटक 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 पटक
अब उत्तर केही छैन, उहाँहरूको बिचमा दुईजनाको झगडा भएको छ, अर्को पक्ष पनि आइराखेको छ, उहाँको विरुद्धमा निवेदन दिइराखेको छ अर्को पक्षले।
को अर्को पक्ष को छ सर?
मैले दुवै पक्षलाई सँगै राखेर कुरा गराउँछु, आउनुहोस् भन्दा उहाँ मेरो अफिसमा छिर्दै छिर्नुहुन्न। यही कुरा परिसरमा पनि पुगेको छ, परिसरले
उहाँले त पटक पटक निवेदन गर्नुभएछ सर, तपाईँहरूले ध्यानै दिनु भएन त सर।
पटक पटक छैन। उहाँको योभन्दा अगाडि उहाँले आफ्नै लोग्नेको विरुद्धमा मुद्दा चलाउनु भएको थियो, त्यो मुद्दा चलेकै हो।
सर त्यो भनेको त्यो कसको मुद्दा चलायो त्यो अर्को कुरा भयो, हामी मेन चाहिँ उहाँ कुटिनु भएको छ त्यो मुद्दामा जाउँ सर।
अब अहिले त ए बाबा झगडा परेको छ दुईटा पक्षको, सुन्नु न।
ठिक छ सर, अब तपाईँले या ध्यान दिनु भएन या उहाँबाट के गल्ती भयो या के भयो यो तपाईँहरू बिच थाहा होला।
ए मेरो कुरा अब हजुरहरू मात्रै बोलिराख्नुहुन्छ भने त मलाई किन फोन गर्नु पऱ्यो र?
तपाईँले उहाँलाई थप मद्दत कसरी गर्न सक्नुहुन्छ? उहाँलाई न्याय दिनको लागि तपाईँले थप मद्दतको लागि के गर्न सक्नुहुन्छ सर, बताउनुहोस्।
अब हजुरहरू मात्रै बोलिराख्नुहुन्छ भने त मलाई किन फोन गर्नु पऱ्यो र? मैले उहाँ पीडित हो भने आउनुहोस् त मेरो अफिसमा, म बसेर कुरा सुनेर तपाईँको हो समस्या समाधान गर्दैछु भनेको छु त।
हजुर।
उहाँ आउँदै आउनु न, उहाँले मलाई पनि टेलिफोन गर्नुभएको थियो, मैले उहाँलाई भनेको छु तपाईँ भोलिपल्ट आउनुहोस् भनेर। बेलुका फोन गर्नुभएको थियो राति, तपाईँ भोलि आउनुहोस् भने मैले, खै त आउनु भएन।
पुनमजी, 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 डिएसपी साहबले भन्नुभएको छ तपाईँ फेरि जानु भनेर होइन, सुन्दै हुनुहुन्छ?
होइन होइन होइन, एसपी साहबको मसँग रेकर्ड छ मोबाइलमा, मैले रेकर्ड गरेर राखेको छु। मैले एसपी साहबलाई
अब रेकर्ड गरेर बसिराख्नु त, म यहाँ जुलुसमा छु है, ए म त आत्तिन्छु है।
मैले पटक पटक कन्ट्रोलमा फोन गरेको के हो, गौशालामा मेरो कुरा सुन्दैन। मैले पटक पटक फोन गरेको।
ठिक छ, ठिक छ पुनमजी, ठिक छ, ठिक छ, तपाईँ नआत्तिनुहोस्, नडराउनुहोस्, सत्यको जहिले पनि जित हुन्छ, तपाईँको पछाडि हामी छौँ, यो रिपोर्टलाई हामी फलोअप गर्छौँ।
हजुर
पुनमजी एकचोटि तपाईँ त्यो गौशालामा जानुहोस्, डिएसपी साहबसँग एकचोटि फेरि कुरा गर्नुहोस्, आफ्नो मुद्दा के छ, कस्तो भएको घटना फेरि भन्नुहोस्, उहाँलाई थाहा नभए तापनि यस यस्तो हो भनेर पुनः फेरि जानुहोस्।
हजुर,
त्यसपछि फेरि पनि हुन सकेन भने हामी तपाईँलाई फलोअप गर्छौँ।
होइन, म पटक म
भोलि नै जानुहोस् पुनमजी, भोलि नै जानुहोस्,
धेरैचोटि म गएको होइन, हिजो पनि म
फेरि फेरि जानुहोस् पुनमजी, फेरि जानुहोस्, सक्नुहुन्छ भने आज जानुहोस्, डिएसपी साहबसँग कुरा भएको छ, भोलि फेरि जानुहोस्।
अहिले पनि म टेकु गएर आएको, म टेम्पूमा थिएँ, हजुरले फोन गर्दा म टेम्पूमा थिएँ, म यहाँ तल झरेर कुरा गर्दैछु म।
ठिक छ पुनमजी, तपाईँ जानुहोस्, निर्धक्क हुनुहोस्, निडर हुनुहोस्, आफ्नो आवाजलाई बुलन्द बनाउनुहोस्, तपाईँ डिएसपी साहबसँग एकचोटि कुरा राख्नुहोस् है त। हस्, धन्यवाद। दर्शक महानुभावहरू, सुन्दा पनि कहाली लाग्दो कुराहरू छ। डिएसपी साहबले पनि प्रश्नको उत्तर राम्रोसँग चित्त बुझ्दो नदिकन फोन काट्नुभयो हाम्रो, ठिकै छ। त्यही पनि पुनमजी उहाँसँग जानुहोस्, हामी यो रिपोर्टलाई, यो विषयलाई थप फलोअप गर्नेछौँ। तपाईँ जानुहोला पुनमजी, निर्धक्क भएर जानुहोला। यसरी दिनधारै महिलाहरू कुटिनु पिटुनु भनेको पक्कै पनि राम्रो होइन र महिलाहरूले आफूलाई आफूले सुरक्षित ठानिरहेका छैनन्, कहाँ जाने? जब न्याय माग्नको लागि सम्बन्धित ठाउँमा न्यायको लागि घचघच्याउँदा नै पैसाको कुरा हुन्छ, अपशब्द बोलिन्छ, जिब्रो चपाइन्छ, कहिलेसम्म आखिर? तर आफ्नो आवाजलाई बुलन्द बनाउनुहोस्, निर्धक्क निडर भएर हामीलाई यस्तो गुनासोहरू टिपाउनुहोस्, हामीलाई सम्पर्क गर्नुहोस्। यति बेला हामीसँग कोही सर्वसाधारण जोडिनु भएको छ।
नमस्कार, कहाँबाट को बोल्नुभयो?
हजुर नमस्कार। हजुर नमस्कार।
कहाँबाट को बोल्नुभयो?
म टङ्कबहादुर चेम्जोङ हो।
को भन्नुभयो?
टङ्कबहादुर चेम्जोङ।
शङ्ख बहादुर।
हजुर।
कहाँबाट बोल्नुभयो?
म त हरिसिद्धिबाट हो। अहिले म यता छु, यता रत्नपार्कको यतापट्टि छु सर।
आफ्नो गुनासो राख्नुहोस् त सर।
हजुर, म चाहिँ ब्रिटिस एकाडेमीमा काम गरेको एक साल अस्ति पुस
ब्रिटिस एम्बेसीमा काम गर्नुभएको होइन सर? हजुर हजुर।
हजुर हजुर पुसको 13 गते म मेरो एक वर्ष पुगेको, हिजो अस्तिको पुसको 13 गते म्याम।
ए
त्यहाँदेखि मलाई पुसको 14 गतेको दिन चाहिँ म सेलरी, मेरो सेलरी कहिले कतिखेर हाल्नुहुन्छ सर भनेर मैले सुपरभाइजरलाई कल गर्दा एकछिनमा आउँछ हाल्छ भन्नुभयो। त्यहाँदेखि भोलि आउनु भन्नुभयो। अनि भोलि आउनु भनेर के भन्नुभयो भने अब मेरो म एक दुई दिनमा आउला, यहाँ बच्चा मेरो बिमार छ, अब मेरो श्रीमती पनि अपाङ्ग हुनुहुन्छ, मैले पहिल्यैदेखि भनेको अपाङ्ग हुनुहुन्छ श्रीमती, अपरेसन गरेको छ फेरि मेरो बच्चा होइन। अनि त्यहाँदेखि अनि भोलि 9:58 कल गर्नुभएको थियो। त्यहाँदेखि के भन्नुभयो भने आजदेखि ड्युटी नआउनु, अर्को मान्छे आउँछ भन्नुभयो। अनि किन म त्यहाँ अफिसमा आउँछु भन्दा अफिसमा आउनु पर्दैन भन्नुभयो। त्यहाँदेखि त्यति गरेर म शुक्रबारको दिन गएँ। शुक्रबारको दिन जाँदा पनि मलाई त्यहाँ त्यत्तिकै अब राजीनामा गर, तेरो काम छैन भन्ने अनेक गर्यो। अनि गालीहरू त्यस्तै गर्नुभयो। त्यहाँदेखि म अनि अलिक दिनपछि मलाई अब भोलि बाहिर काम गर्छस् भने गर, नत्र यहाँ आएर राजीनामा गर भनेर पनि भन्नुभयो। फेरि त्यहाँदेखि हेलो,
हजुर हजुर भन्नुहोस्।
हजुर, त्यहाँदेखि फेरि यो अब चाबेलको सुकेधारामा काम गर्ने भने गर्नु, नत्र त्यहाँदेखि।
शङ्खजी, टङ्कजी एकछिन रोक्नुहोस् है, एकछिन रोक्नुहोस् है। हामीसँग ब्रिटिस सेक्युरिटीका सर्भिस प्रालीका भोजकुमार सर निर्देशक हुनुहुन्छ। भोजकुमार श्रेष्ठ सर नमस्कार, स्वागत छ कार्यक्रम कल 24 मा।
हजुर नमस्कार म्याम। हस्, thank you ma'am.
तपाईँहरूले त उहाँको तलब पनि दिनु भएन छ, उहाँले पाउनुपर्ने सुविधा पनि दिनु भएन छ।
कसको म्याम? कसको म्याम भन्छ हजुर?
टङ्क बहादुर चिन्नुहुन्छ? सुरक्षा गार्ड तपाईँकोमा लामो समयदेखि कार्यरत हुनुहुँदो रहेछ उहाँ। उहाँको विषयमा के थाहा छ?
टङ्कबहादुर।
उहाँले तलब पाइरहनु भएको छैन
हजुर हामीहरूको तल होइन म्याम, हामी यही छ।
र 12 घन्टासम्म खटेर काम गर्नुभएको रहेछ, थप पाउनुपर्ने ओभरटाइमको सुविधा पाउनु भएन छ उहाँले।
हजुर हजुर म्याम, त्यस्तो होइन म्याम, हामीहरूको के कस्तो छ भने हामीहरूको सबै कर्मचारीको तलब चाहिँ अफिसको सिस्टममा चाहिँ ब्याङ्कमै जान्छ।
किन सर यस्तो किन, के भयो? वास्तविकता के हो सर?
उहाँहरूले ब्याङ्कको स्टेटमेन्ट हेर्दा हुन्छ होइन, उहाँहरूले के भन्नुभयो त्यो मलाई थाहा भएन, यहाँ आएर मलाई भेट्दा नि हुन्छ। हामीको सम्पूर्ण कर्मचारीको तलब अहिलेको श्रम ऐन अनुसार हाम्रो चाहिँ ब्याङ्कमा जान्छ म्याम, सिधै ब्याङ्कको स्टेटमेन्ट हेर्दा हुन्छ, कति दिन काम गर्यो कति दिन गरेन भन्ने कुरा चाहिँ टोटल श्रम ऐन अनुसारै हाम्रो चाहिँ ब्याङ्कमा जान्छ म्याम तलब। त्यस कारणले गर्दा ब्याङ्क स्टेटमेन्ट हेर्दा पनि हुन्छ, उहाँहरूले के कुरामा भएन।
सर अनि उहाँले त श्रममा गएर पनि निवेदन गर्नुभएछ, 15 दिनको चाहिँ समय दिनुभएको रहेछ, उहाँले पाउनुपर्ने रकम दिन्छु भन्नुभएको रहेछ, यो चाहिँ के हो सर?
हजुर यो त मका केही जानकारी छ, श्रमको निवेदन छ, श्रमले हामीलाई चिठी पठाउँछ नि म्याम, श्रम विभागले हामीलाई चिठी पठाउँछ, त्यस्तो भयो भने त यो कुनै हामीलाई जानकारी छैन।
भएको छैन त तपाईँलाई आएको छैन सर
मलाई आएको छैन म्याडम, अहिलेसम्म
चिठी? अहिलेसम्म आएको छैन तपाईँलाई?
आएको छैन म्याम, आएको छैन चिठी।
अनि उहाँले ओभरटाइम गर्नुभएको पैसा पाइन भनेर भनिरहनु भएको छ, ओभरटाइम पनि लगाउनुहुन्छ, पैसा पनि दिनुहुन्न मजदुरहरूलाई, के गर्न खोज्नु भएको छ? ठिक भएन नि यो त।
हामीलाई कुनै पनि ठाउँमा त्यस्तो ओभर टाइम नगरेर बकाइदा ओभर टाइम पैसा दिएको छ म्याम, कहीँ नदिएको भने कहीँ छैन म्याम हाम्रो त।
दिनुभएको हो त टङ्कजी, दिनुभएको छ अरे उहाँले, तपाईँ कुरा गर्नुहोस् त उहाँसँग।
एकदम दिएको छ, एकदम दिएको छ म्याम हामीले।
ठिक छ टङ्कजी,
हजुर हेलो, हजुर
टङ्कजी सुन्दै हुनुहुन्छ हामीलाई?
हजुर हजुर म्याम, हजुर म्याम, हजुर म्याम,
उहाँले त दिइसकेको छु भनेर भन्दै हुनुहुन्छ, एकचोटि तपाईँ उहाँसँग कुरा गर्नुहोस् त।
होइन म्याम, होइन होइन म्याम, मलाई दिनुभयो चाहिँ मलाई चाहिँ 15 दिनको मलाई कति भने 7,646मा दिनुभएछ। तर मलाई जुन पाउने अरू जस्तै दसैँ बोनसहरू अरू छुटहरू मलाई पाएको छुइनँ म्याम।
कति पाउनु पर्ने थियो टङ्कजी?
मैले पाउनु पर्ने त अब यहाँ जम्मा अब कति छ भने खास त मैले यता पुष्ट गर्दा चाहिँ कति भने 1,36,661 हो। त्यो चाहिँ अब किनभने अब दसैँ बोनस दिनुभएको छैन, अनि बिमारी बिदाहरू घर बिदा केही त्यस्तोहरू चाडबाडको सबै गरेर यताउता हो। अब
उहाँसँग कुरा गर्नुहोस् त, उहाँसँग कुरा गर्नुहोस् त, तपाईँको गुनासो राख्नुहोस् त,
हेलो,
भन्नुहोस् त। भोजकुमार सर सुन्दै हुनुहुन्छ हामीलाई?
हेलो हजुर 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 म्याम भन्नुहोस्। हजुर
अब उहाँ श्रम कार्यालय समेत पुगिसक्नु भएछ, उहाँले पैसा दिनुभएको छैन भन्दै हुनुहुन्छ। तपाईँको नियमअनुसार तपाईँले दिनुपर्ने हो, अब के गर्ने सर? दिनुहुन्छ कि दिनुहुन्न? के गर्ने त्यो?
होइन म्याम, हामीले श्रम ऐन श्रमलाई कुनै पनि फलोअप गरेको छैन। यदि हामीले श्रम ऐनको नियम अनुसार तलब दिएन भने श्रम ऐनले हाम्रो चाहिँ कुनै पनि लाइसेन्स रिन्यू गर्दैन। उहाँलाई अफिस पठाइदिनुहोस्, उहाँसँग बसेर म कुरा गर्छु र कुनै पनि चिठी आएको रहेछ भने श्रम विभागमा बुझ्दैन हुन्छ म्याम। हामी अहिले कुनै पनि चिठी नै आएको छ हामीसँग अहिले सर।
सर अनि तपाईँहरूले उहाँहरूलाई ओभर टाइम गराउनु भएको सम्झौता चाहिँ के हो त सर?
ओभर टाइम जति ठाउँमा हामीले कति घन्टा ड्युटी गर्छ, 8 घन्टाको 13,400 प्लस तलब सञ्चयको उदान त हामीसँग उहाँको त सासु कसो कार्डै छ त म्याम उहाँसँग त। त्योभन्दा 8 घन्टाभन्दा बढी 2 घन्टा 3 घन्टा जति काम ओभर टाइम दिन्छ हामीले त्यो अनुसार पेमेन्टै गर्छौँ म्याम, नगर्ने कुरै छैन कुनै पनि ठाउँको म्याम हामीले।
अनि ओभर टाइमको त पाइन भनेर उहाँले गुनासो गरिरहनु भएको छ, अनि किन त्यसमा कहाँनिर अड्कियो त?
अनि तलब उहाँको कुरा यही बारेमा आइरहेको छ।
कता चाहिँ गयो त उहाँको पाउनुपर्ने सुविधा?
यो कर्मचारीको तलब चाहिँ मैले तलब अहिले चाहिँ तलब पाइनँ भन्नुभयो सुरुमा हजुरलाई, पछि मैले ओभर टाइमको चाहिँ नपाएको हो भन्नुभयो, यही प्रश्न यही कुरा गरेको छ होइन।
उहाँको सुविधाको कुरा गर्नुहोस् न सर। सर पहिला सुरु तपाईँले के बुझ्नु भने उहाँको ओभर टाइमको कुरा गरिरहनु भएको छ, उहाँले ओभर टाइमको चाहिँ कुरा गरौँ न सर।
हजुर
त्यो ओभर टाइमको पैसा कहिले पाउनुहुन्छ उहाँले?
हुन्छ म्याम। होइन ओभर टाइमको पैसा एउटा पाइरहनु भएको छ जस्तो लाग्छ मलाई, त्यसो नपाउने कुरै हुँदैन म्याम। सब ओभर टाइम दिने मान्छे कति घन्टा हामीले
उहाँ भोलि नै तपाईँको कार्यालयमा आउनुभयो भने तपाईँले दिनुहुन्छ?
बकाइदा हामी उसको के छ सबै हामी हेरिदिन्छौँ म्याम, केही गल्ती रहेछ एकाउन्टमा त्यस्तो त्रुटि रहेछ भने म हेरेर त्यो पनि गर्छु।
ठिक छ, ल ठिक छ सर।
हजुर।
टङ्कजी तपाईँ भोलि नै कार्यालय जानुहोस्, उहाँले दिन्छु भनेर हाम्रो प्रत्यक्ष प्रसारण भइरहेको कल 24 टेलिभिजन मार्फत तपाईँले उहाँले भनिसक्नु भएको छ।
हजुर हजुर सर, हजुर म्याम।
हाम्रो यो प्रत्यक्ष प्रसारण कार्यक्रममा उहाँले वचन जस्तो पनि दिइसक्नु भएको छ।
हजुर म्याम।
तपाईँ भोलि नै उहाँको कार्यालयमा जानुहोस्, उहाँले तपाईँलाई दिन्छु भनेर भनिसक्नु भएको छ।
हुन्छ हुन्छ म्याम।
तपाईँले पाउनु भएन भने फेरि गुनासो टिपाउनको लागि तपाईँले सम्पर्क गर्नुहोला।
हुन्छ म्याम। हवस् त म्याम, हुन्छ।
समयको लागि धन्यवाद। धन्यवाद सर हजुरलाई पनि। ठिक छ, अब जाउँ आजको दोस्रो विषयवस्तुतर्फ। शिक्षा दीक्षा दिने शिक्षक विद्यार्थीहरूका लागि आमा बाबु भन्दा पनि पूजनीय हुन्छन्, तर आमा बुबा भन्दै पूजनीय मानिका तिनै शिक्षकबाट धेरै विद्यार्थीहरूको भविष्य अन्धकार बनेको थुप्रै उदाहरणहरू छन् र यस्ता घटनाहरू हाम्रो समाजमा बारम्बार दोहोरिने गरिन्छ। यस्तै घटना भएको छ सिराहाको लाहान नगरपालिका 20 मा रहेको श्री माध्यमिक विद्यालयमा पनि। विद्यार्थीले शिक्षकको नाम परेको भन्दै शिक्षकले उक्त विद्यार्थीको कानको जाली फुट्ने गरेर विद्यार्थीलाई कुटेका छन्। विद्यार्थीका अभिभावकको पनि यही गुनासो छ। कक्षा 8मा अध्ययनरत विद्यार्थी प्रिन्स कुमार रामले शिक्षक रामु यादवले आफ्नो नाम भनेको भन्दै कुटपिट गरेको बताएका छन्। उनको गुनासो कार्यक्रम कल 24 मा प्राप्त भएको छ। सिराबाट टिभी जर्नलिस्ट दिलीप कुमार सहनीले पठाउनु भएको यो रिपोर्ट हेर्नुहोस्।
शिक्षकहरूले विभिन्न बहाना बनाउँदै विद्यार्थीहरूलाई चरम यातना दिनेका घटना बाहिरिने गरेका छन्। यस्तै भएको छ सिराहाको लाहान नगरपालिका 20 मा रहेको श्री माध्यमिक विद्यालयका शिक्षक रामु यादवले आफ्नो नाम लिएको भन्दै कक्षा 7 मा अध्ययनरत विद्यार्थी प्रिन्स कुमार रामको कानको जाली फुट्ने गरी कुटपिट गरेको प्रिन्सका बुबा राजेश रामले दुखेसो गरेका छन्।
श्री माध्यमिक विद्यालय हनुमान नगर ब्रह्मान गोरछारी लाहान 20 पड़लै स्कूल के नाम। और वही कार्य कक्षा कार्यरत में हमर बच्चा 8 में पढ़ि रहल छै। और ओहि बच्चा के साथ जे है रामू सर शिक्षक कहल बढ़िया मारि मारने है, लात से पैर से दांतो झड़ि गेल है, कान सुन भऽ गेल छै। तऽ ओहिके लागि आब कथी ला मारलकै जाके ओहिके दोस्त बिहान भऽ के गेलियै हम। गेलाके बाद जे है कहलकै हम गार्जियन बोलो हमरा, हम छी स्कूलके गार्जियन, हमरा मालूम है। तऽ कहलियै हमर बच्चाके मारलकै तऽ मालूम हेतै ने? तऽ कहलियै हमरा कोनो थाह नहि है। तऽ कहलियै हम नहि चाही। तऽ कहलियै कथीके नहि? ओ जाके नहि दैके पक्षमे जाउ जे होइए से करू कहलकै। तऽ हम कहलियै हमर बच्चाके मारने छी जानवर तरीकासँ से।
छोराले विद्यालयमा आज रामु सर आएका छैनन् भनी साथीहरूसँग कुरा गर्दा यो कुरा शिक्षक रामु यादवले सुनेर आफ्नो छोरालाई निर्घात कुटपिट गरेको उनको भनाइ छ। छोरालाई उपचारका लागि अस्पताल लग्दा डाक्टरले कानमा चोट लागेर इन्फेक्सन भएको उनले बताएका छन्। यता विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जितेन्द्र शाहले रामु सरले विद्यार्थीले अपशब्द भाषा प्रयोग गरेकाले विद्यार्थीलाई कुटपिट गरेको स्वीकारेको उनको भनाइ छ।
प्रिन्स तोरे क्लासमे पढ़ै छौ?
हाँ।
ए ओ 8मे पढ़ै छै।
हाँ।
तऽ प्रिन्सके साथ जे मारि भेलै से थाहा छौ?
हाँ।
तऽ प्रिन्सके कथी लए मारलकै सर?
रमुआ सर करके त्याले।
ए आओर दोसरो कोनो बात?
कहलकै रमुआ सर नहीं आले त्याले।
ए आओर दोसर कोनो बात नहि है?
नहीं।
ए अगर कतौ भी तोरा कोई पूछि सकै छौ बुआ रे तऽ तू बात कहि सकै छी ने?
हाँ कहबै।
विद्यार्थीले रामु सर आज आएन भन्ने शब्दलाई अपशब्द प्रयोग गरेको भन्दै शिक्षक यादवले विद्यार्थीलाई कुटपिट गरेका हुन्। दलित विद्यार्थीले गैर दलित सरको नाम लिएकै कारण कानको जाली फुट्ने गरी प्रिन्स कुमार रामले कुटाई खाएको अन्य विद्यार्थीहरूको आरोप छ।
त्यति हँसिलो अनुहार सानो ती बालकलाई कानसम्म इन्फेक्सन हुने गरी जाली समेत फुट्ने गरी कुट्ने ती शिक्षक हुन् कि भक्षक हुन् त? प्रश्न रह्यो। के नै बोलेका थिए ती बालक? यदि बोल्न जान्दैनन् भने शिक्षकको काम हो सिकाउने, सभ्य बनाउने, गुरु हो शिक्षक। विद्यार्थीले बोल्न जानेन, पढ्न जानेन, त्यसैले नै जाने हो विद्यालय, त्यसैले नै बनाउने हो गुरु र शिक्षक। तर यादव सर कहाँ जानुभयो भनेर सोध्दैमा उहाँलाई त तल्लो जातिले म माथिल्लो जातिको नाम लिने भन्दै पनि उहाँले कुट्नु भएको गुनासो आएको थियो। जात भातको कुरा अहिले रहेन संसारमा, एउटै मात्र जात छ। अहिले पनि हाम्रो समाज जातको कुरा गरेर त तल्लो जातिले म माथिल्लो जातिलाई यसरी बोल्ने भनेर ती अबोध बालकलाई कुट्ने शिक्षक कस्ता होलान् त? समय, संसार, दुनियाँ कहाँसम्म पुगिसक्यो, तर हामी जातकै कुरामा अल्मलिरहेका छौँ। एउटा ती जान्दै नजानेका बालक केही सिक्नको लागि, केही पढ्नको लागि, सभ्य बन्नको लागि विद्यालय जान्छन्, तर त्यहाँको शिक्षकले कसरी कुटे होला ती बालकलाई? हेर्दाखेरि हँसिलो अनुहार भएका ती प्रिन्स, उनलाई कुट्दाखेरि उनको अभिभावक समेत उपचार खर्च नहुँदा ती शिक्षकसँग गएर उपचारको कुरा गर्दाखेरि उल्टै उहाँको बुवालाई नै दुःख दियो भनेको गुनासो थियो। हामी प्रिन्सको अभिभावक जो बुवा हुनुहुन्छ उहाँसँग नै कुरा गरौँ। सर नमस्कार, स्वागत छ कार्यक्रम कल 24 मा।
नमस्कार
हजुरको छोरासँग के भएको थियो, शिक्षकले के गर्नुभयो, उहाँलाई घाउचोट पनि लाग्यो रे, तपाईँको यो गुनासो एकचोटि भनिदिनुहोस् त सर।
हजुर,
हजुर।
मेरो छोरा कक्षा 8मा पढ्दैछ। अनि जुन सरले कुटेछ त्यो पनि कक्षा 8मा पढाउँदैछ। उहाँ मेरो छोरालाई त्यो 11 बजेसम्म क्लासमा आउनु भएन। अनि त्यो सरले कल 11 बजेसम्म आएन भने मेरो छोरालाई साथीहरूले भने कि रामु सरले आउनु भएको छैन। अनि एकछिनपछि रामु सरले आयो क्लासमा। क्लासमा आउँदाखेरि विद्यार्थीहरूले भनेको सर प्रिन्सले सोध्दै थियो रामु सरले आउनु भएन। त्यत्तिकै भन्दा त्यसले ड्याङ कि ड्याङ लातले खुट्टाले हातले हान्न थाले, मेरो छोरालाई पिटेको।
सर त्यसरी हात त्यत्रो शिक्षकले हातले लात्तीले त्यसरी कुटे सर?
हजुर, यतिमा किन मलाई मेरो नाम लिस्ट रामु सर किन भने त्यसको नाम नै हो रामु सर,
किन सर? उहाँको नाम रामु सर होइन र? शिक्षकको नाम रामु होइन र सर?
रामु सर नै हो उहाँको नाम।
अनि केमा उहाँलाई चित्त बुझेन त सर?
खोइ अब त्यो त एउटा दलितको बच्चा सम्झेर नै कुटेछ सर।
उपचार गर्नुभयो बाबुको? उपचार खर्च तपाईँले सम्बन्धित ठाउँमा यो कुरा गर्नुभयो कि भएन सर?
बाबुको उपचार सम्बन्धित ठाउँमा गरेको, त्यसको भोलिपल्ट जब कि राति सिरियस भयो मेरो छोरा हुँ गर्न थाल्यो, म पनि रुन थाल्यो, मेरो छोरोको मम्मी पनि रुन थाले, रुइरहेको थियो। अनि मैले नजिकै बकाल औषधि पसलमा मलहमहरू गोटीहरू लाएर दिएँ उहाँको औषधिहरू। हेलो,
उहाँले उपचार खर्च गर्नु भएको छ कि छैन?
छैन, उहाँले के पनि गर्नु भएको छैन।
तपाईँले भन्नुभयो सर उहाँकोमा गएर तपाईँले मेरो छोरालाई यस्तो गर्नुभएछ शिक्षकले?
भनेको उहाँले भनेको जहाँ जे गर, मैले भने उपचार गराइदिनुहोस्। अनि उहाँले त अब के भन्ने, उहाँले भन्छ जहाँ जे गर्न छ गर, प्रिन्सिपल जुन हेड सर छ हेड सरले नै योजना बनाएर जहाँ जे गर्न छ गर, दलित भएर त्यसले बढ्ता कुरा भन्छु, त्यो पनि यसले धाक धम्की।
ठिक छ सर, ठिक छ सर। हामीसँग यतिखेर शिक्षक हुनुहुन्छ रामु यादव, उहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर, धन्यवाद सर।
के छ सर, विद्यार्थीलाई त शिक्षा दीक्षा दिनुपर्ने गुरुले त झापडका झापड लाउनु भएछ त सर, केमा चित्त बुझेन? हजुरको नाम सही उच्चारण गर्नु भएन छ प्रिन्सले, लातै लातले हिर्काउनु भएछ।
होइन
तपाईँ शिक्षक हो कि गुन्डा हो सर?
हजुर, तपाईँहरू यहाँ घटनास्थलमा आएर बुझ्दा पनि हुन्छ। मैले त्यसलाई केही भनेको छैन, केही होइन, सुन्नुहोस् न, मैले केही भनेको छैन उसलाई।
सर हामी घटनास्थलमै गएर यो रिपोर्ट हामीले बनाएका हौँ सर, प्रश्नको उत्तर दिनुहोस्, तपाईँले कुट्नु भयो कि हो कि होइन?
प्रिन्स रामले मलाई उल्टै गाली गरेको छ कि अनि विद्यार्थीले बाउ जस्तो मान्छेलाई गाली गरेपछि,
के भनेर गाली गर्यो रामु सर? रामु सर एकचोटि ठिक छ, हजुरको उमेर कति छ भनिदिनुहोस् त।
ए सुन्नुहोस् न, म चाहिँ घन्टी लाग्ने बित्तिकै म
रामु सर हजुरको उमेर कति छ? उमेर कति भयो?
उमेर मेरो उमेर 50 भन्दा बढी 51 छ।
हजुर 50 भन्दा बढी उमेर भइसक्यो। नाति सरको विद्यार्थीले तपाईँलाई केही बोल्दैमा तपाईँले झापड राति हिर्काउनु मिल्छ सर?
सुन्नुहोस् न, मेरो कुरा पनि सुन्नुहोस् न, एकतर्फी कुरा नगर्नुहोस् न।
भन्नुहोस् ल, भन्नुहोस्।
म चाहिँ कक्षामा प्रवेश गर्नुभन्दा अगाडि म प्रवेश गर्दै थिएँ, अनि क्लासबाट उसले भन्छ, ए रमुवा कहाँ छ रे, त्यो हाम्रो भाषामा भनेको छ रमुवा। रमुवा भनेपछि बुवा जस्तो मान्छेलाई विद्यार्थीले भनेपछि, अनि विद्यार्थीले त्यस्तो भनेपछि म केही नभन्ने।
प्रिन्सको उमेर कति छ सर? त्यो प्रिन्स बाबुको उमेर कति थियो?
प्रिन्सको उमेर 13-14 वर्षको छ।
14 वर्षको। तपाईँको 50 वर्षको उमेर।
हो
रामु भन्नुपर्ने हजुरलाई के भनेर बोलाएर सर?
हजुर। रमुवा भनेको असभ्य भएन। मैले कुटेको होइन त उसलाई, मैले कुटेको होइन उसलाई,
रमुवा भनेर बोलाउनु भयो। कसले कुट्यो त सर?
मैले चाहिँ उसलाई भने तिमी बुवा जस्तो मान्छेले यस्तो भन्ने हो, बुवा जस्तो मान्छेलाई अलिकति आदरणीय गर्नुपर्छ।
सर अनि तपाईँलाई त्यसरी उहाँले सही उच्चारण गरेर आफ्नो शिक्षकको नाम बताउन सकेनन् भने त तपाईँले राखेर सर, तपाईँले राखेर बडो सुनाउने हो, तपाईँले हेर मेरो नाम यस्तो हो भनेर सिकाउने हो, सभ्य हुन सिकाउने हो।
आदर सही उच्चारण गरेको होइन, सही उच्चारण सुन्नुहोस् न, म पागल हुँ र म पागल हुँ र म पागल हुँ, तपाईँ यस्तो क्वेसन गर्नुहुन्छ म कहाँ होइन।
त्यसैले नै विद्यार्थीहरू विद्यालय जाने हो सर। कानको जाली फुट्ने गरी तपाईँले पिट्ने अनि उपचारको खर्च पनि नदिने, उसको अभिभावकलाई उल्टै तपाईँ धम्क्याउने सर।
कानको जाली फुटेको छ, आएर हेर्नुहोस्, त्यो मात्रै पत्रकारले जे भने पनि हुन्छ। तपाईँले जे भनेपछि त्यही भन्नुहुन्छ, त्यही गर्नुहुन्छ, त्यस्तै क्वेसन सोध्ने हो।
ठिक छ सर, हामीले भनेको कुरा होइन, उहाँको अभिभावक हामीसँग हुनुहुन्छ, उहाँको कुरा सुन्नुहोस् तपाईँ।
उहाँको अभिभावक, मेरो कुरा पनि सुन्नुहोस्, मेरो कुरा पनि स्कुलमा आउनुहोस्, होइन स्कुलमा आउनुहोस् न, हजारौँ विद्यार्थी छ यहाँ, आएर सोध्नुहोस्,
प्रिन्सको बुवा सुन्दै हुनुहुन्छ हजुर सर? हजारौँ विद्यार्थीसँग सोध्न जरुरी छैन सर।
8 क्लासको विद्यार्थीसँग सोध्नुहोस्, सबै त्यहाँ थियो, म एक्लै थिएँ र
को को हुनुहुन्थ्यो सर? पिट्नमा को को थियो त भनिदिनुहोस् न।
सबै विद्यार्थी थियो, 8 क्लासको जति विद्यार्थी छ सबै थियो, आएर सोध्नुहोस् विद्यार्थीसँग।
भनेपछि उनको कानको जाली फुट्ने गरी तपाईँले पिट्नु भएको होइन?
कानको जाली फुटेको छ भए आएर हेर्नुहोस्।
त्यहाँ रिपोर्टै छ सर, कान इन्फेक्सन भइसकेको छ बच्चाको।
रिपोर्ट गरेर केही हुँदैन, रिपोर्ट लेखाएर छ भने हुन्छ र। आज पनि विद्यार्थी पढ्न आएको थियो, आज पनि, आज हेर्नुहोस् न, कानको जाली फुटेको विद्यार्थी आज पनि आएको थियो, हिजो पनि आएको थियो पढ्नलाई, अस्ति पनि अस्तिदेखि आउँदैछ विद्यार्थी पढ्नलाई।
कुट्नु भएको हो कि होइन सर भन्नुहोस् न ल, त्यति जवाफ दिनु नि त। कुट्नु भएको हो कि होइन? उनको कानमा त घाउ भएको छ सर, इन्फेक्सन भएको छ, तपाईँले उपचार पनि गरिदिनु भएन।
कहाँ कानमा घाउ भएको छ, कानमा घाउ भएको विद्यार्थी आउँछ पढ्नलाई?
ठिक छ, यो यदि गलत हो भनेर भन्नुहुन्छ भने प्रिन्सको बुवा हामीसँग प्रत्यक्ष प्रसारणमा हामीसँग अहिले हुनुहुन्छ, उहाँको कुरा सुन्नुहोस् है, सुन्नुहोस्।
त्यो गलत हो, सरासर गलत हो। प्रिन्स भन्नुहोस् न, भन्नुहोस् न,
प्रिन्सको बुवा हामीसँग हुनुहुन्छ, सुन्दै हुनुहुन्छ?
छ सुन्दैछु।
प्रिन्सको बुवा छ भने, प्रिन्सको बुवा छ भने ठिकै छ, प्रिन्सको बुवाले भन्नु।
ल भन्नुहोस् त, उहाँले त कुटेकै छैन भन्नुहुन्छ, गलत भयो भन्नुहुन्छ, भन्नुहोस् त, तपाईँको गुनासो राख्नुहोस् त,
मेरो गुनासो यो छ, यो जुन कुरा भनिरहेको छ यसले झुटो बोल्दैछ यो सरले।
उहाँसँग भन्नुहोस्।
यो बच्चा प्रत्येक क्लासको बच्चाहरू प्रत्यक्ष रूपमा त्यसको भिडियो पनि मसँग छ, त्यो बच्चालाई आएर अहिले पनि सोध्न सक्नुहुन्छ।
अह
यसले जुन लातले कुटेछ, खुट्टाले हानेछ, हात खुट्टाले दाँत फुटाएको छ, यसले व्यवस्थापन जुन समितिको अध्यक्ष छ नि, त्यो दिन त्यसको बैठक थियो, त्यो बैठकमा नै त्यसले भनेको म राजेशको छोरालाई यसरी कुटेछु, मेरोबाट गल्ती भयो, हातले लातले हानेछु, त्यसले नै त्यस बिचमा भनेछ त्यसले।
अह
अनि त्यसको भन्दाखेरि यो बच्चाले सिरियस भयो। म अध्यक्षजीसँग पनि मैले सोधेँ, जुन व्यवस्थापन समिति स्कुलको अध्यक्ष छ त्यसको, अनि त्यसले भनेको मलाई थाहा छ।
अह
अनि मैले भने तपाईँलाई थाहा छ भने मलाई भन्नुपर्ने थियो नि त। त्यो भनेको आज रातिको कारण मैले भन्न सकेन भन्थ्यो। म त्यसको भोलिपल्ट फेरि गयो बिहान करिब 10 बजेसम्म स्कुल। अनि मैले भने मेरो छोरालाई र जुन हेड सर छ त्यसलाई भने मैले मेरो छोरा यहाँ पढ्दैछ, त्यसले भनेको मेरो विद्यार्थी हो, तिम्रो छोरा मात्रै होइन, 4 बजेसम्म मेरो विद्यार्थी हो। अनि मैले भनेको ठिकै छ, अब मेरो छोरामाथि घटना भएछ, अनि त्यो कुरा त थाहा होला नि सर, भन्छ थाहा छैन मलाई।
रामु सर सुन्दै हुनुहुन्छ?
म सुन्छु, सारा कुरा सुनिरहेको
ल भन्नुहोस् त, के के भन्दै हुनुहुन्छ, सुन्नुभयो नि?
छु, मैले सुने।
के रहेछ त अब सर, के भन्नुहुन्छ त अब?
यसमा सत्य तथ्य केही छैन, तपाईँ आएर विद्यार्थीसँग सोध्नुहोस् यहाँ क्लासमा आएर।
सर सत्यता नभएको भए त्यो रिपोर्ट झुटो हो, त्यो बच्चाले त्यो भन्थ्यो सर। अभिभावकले तपाईँलाई झुटो आरोप लाउनुको कारण के हुन्थ्यो त सर?
बच्चाले होइन, अभिभावकले भनेको हो, बच्चाले भन्दैन, बच्चाले त्यो कुरा भन्दै भन्दैन।
तपाईँ झुट नबोल्नुहोस् है सर, प्रत्यक्ष प्रसारणमा छौँ सर।
म झुट बोलेको होइन, म झुट बोलेको होइन।
हाम्रो जिल्लामा रिपोर्टर साथीहरू हुनुहुन्छ, तपाईँले निहालिरहनु भएको छ सर, झुट नबोल्नुहोस्।
होइन, तपाईँले ठिकै छ, जिल्लामा रिपोर्टर छ भने ठिकै छ, म एउटा टिचर, म बुवा होइन, उसको हेर्नुहोस् न।
रिपोर्टर साथीहरूले यसको डेफ्टमा गएर, सर सुन्नुहोस्, रिपोर्टर साथीले यसको डेफ्टमा गएर यो रिपोर्ट बनाएर पठाउनु भएको, हामीले त्यसै प्रसारण गरेका छैनौँ।
होइन, ठिकै छ, तपाईँले रिपोर्ट बनाएर पठाउनु भएको छ, सारा कुरा छ।
ठिक छ सर, तपाईँ एउटा शिक्षक हो, शिक्षक भनेको भगवान सरह हुन्छन्, उहाँलाई लागेको उपचार खर्च तपाईँले गरिदिनु पर्छ सर।
त्यो त्यसको भोलिपल्ट आएर हामीलाई गाली बेइज्जती गरेको हो। यहाँ सुन्नुहोस् न, यहाँ भोलिपल्ट राजेशले एक हुल मान्छे ल्याएर त्यो अध्यक्षले पनि हामीलाई गाली बेइज्जती गराएको हो सारा शिक्षकहरूलाई।
तपाईँले अर्काको बच्चालाई विद्यार्थीलाई ड्याम ड्याम लाएर कुट्नु हुँदो रहेछ, लात्तै लात्तैले कुट्नु हुँदो रहेछ, उहाँले गुहार माग्नु परेन त।
विद्यार्थीले ड्याम ड्याम कुटेको होइन, ड्याम ड्याम कुटेको होइन, विद्यार्थीले गाली गरेको मैले केही भनेको छैन उसलाई।
अनि तपाईँले उहाँको उपचारको खर्च गर्ने कि नगर्ने? विद्यार्थीलाई अबदेखि कुट्ने कि नकुट्ने?
उपचारको खर्च होइन,
विद्यार्थीलाई कुट्न मिल्दैन सर, विद्यार्थीलाई हात लाउन मिल्दैन, सम्झाउनु पर्छ।
त्यो विद्यार्थीलाई केही भएपछि ठिकै छ।
तपाईँ 50 वर्षको उमेरको व्यक्तिले 14 वर्षको बालकलाई कुट्ने तपाईँले त्यसरी
हाम्रो कुरा सुन्दैन, तपाईँ एक पक्षीय कुरा नगर्नुहोस् न, हाम्रो कुरा पनि सुन्नुहोस् न, मेरो कुरा पनि सुन्नुहुन्छ नि।
उपचार गरिदिने कि नगरिदिने सर, त्यति भन्नुहोस् ल।
उपचार खर्च भनेको हामीले कुटेको भए उपचार हामी दिन्छौँ नि, हामीले दिनुपर्ने चिज हामी दिन्छौँ नि।
र आगामी दिनदेखि त्यस्तो नहोस् सर, यो भन्नुहोस्। तपाईँले गल्ती गरिहाल्नुभयो, आगामी दिनदेखि विद्यार्थीलाई कुट्ने पिट्ने धम्क्याउने जस्तो लात्तै लात्तैले हिर्काउने काम नगर्नुहोस् सर।
सुन्नुहोस् न, ए खालि तपाईँ लाते लाते हिर्काउने कुरा मात्रै गर्नुहुन्छ, मेरो कुरा सुन्नुहुन्न।
अहिलेको शिक्षा प्रणालीमा सर यो पनि बताइदिइहालौँ, तपाईँ शिक्षक हुनुहुँदो रहेछ, आज हामीलाई भन्दा तपाईँलाई धेरै ज्ञान होला।
यही होइन, सुन्नुहोस् न, स्पोर्टमा आएर तपाईँ जाँच गर्नुहोस्, त्यो जाँच गरेर मात्रै हुन्छ कि
अहिलेको शिक्षा प्रणालीमा विद्यार्थीलाई हात उठाउन पाइँदैन सर, कुटपिट गर्न पाइँदैन सर।
पाइँदैन हो, ठिकै हो, तर विद्यार्थीले गाली गरोस् ठिक छ।
र जातको कुरा गर्नुहुन्छ भने सर जात भातको कुराको त नियम छ, कानुन छ सर।
होइन सुन्नुहोस् न, तपाईँको छोराले यदि तपाईँलाई गाली गर्छ तपाईँ के गर्नुहुन्छ?
तपाईँ अझै कानुनमा फस्नुहुन्छ यदि तपाईँ जात भातको कुराले गर्दाखेरि तपाईँले त्यो बालकलाई त्यसरी लात्तै लात्तैले कुटेको हो भने।
सुन्नुहोस् न कुरा, मेरो कुरा पनि सुन्नुहोस्। तपाईँले यदि तपाईँको छोराले गाली गर्छ भने तपाईँ के गर्नुहुन्छ त्यति बेला?
ठिक छ सर, तपाईँले उहाँको उपचार खर्च हेर्नु पर्यो, आइन्दादेखि कोही पनि विद्यार्थीलाई नकुट्नु होला, बुझ्नुभयो सर?
भोलि हाम्रो थानामा छ कि, छोड्नुहोस् न, बैठक छ हाम्रो।
ठिक छ सर, ठिक छ, तपाईँलाई पनि समयको लागि धन्यवाद। यसरी प्रिन्सको बुवालाई पनि धेरै धेरै धन्यवाद सर, उहाँलाई लाग्ने उपचार खर्च उहाँ मार्फत गराउनुहोला। थप यो रिपोर्टलाई हामी फलोअप गर्नेछौँ। हाम्रो जिल्लामा पनि रिपोर्टर साथीहरूले यसमा यो रिपोर्टलाई डेप्थमा हेरिरहनु भएको छ। यसरी शिक्षा प्रणालीमा कहीँ पनि छैन कि विद्यार्थीलाई कुट्न पाओस्। 50 वर्षको शिक्षकले 14 वर्षको विद्यार्थीलाई कुट्न पाइँदैन। यस्तो अपराध नदोहोरियोस् भन्दै आजको निर्धारित समय सकिसकेको जानकारी भएको छ। यस्तै तपाईँको समाजमा विभिन्न घटना भएको छ, तपाईँमा कुनै अत्याचार भएको छ, कुनै पीडा गुनासो छ भने हामीलाई निर्धक्क र निडर भएर सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नको लागि हाम्रो टोल फ्री नम्बर रहेको छ १६६० ०११ २४ २४, एनसेल नम्बर रहेको छ र ९८०१५७ २४ २४ भाइबर नम्बर रहेको छ भने ९८८४०११०३७ मा हामीलाई निर्धक्क र निडर भएर सम्पर्क गर्न सक्नुहुनेछ। भोलि फेरि नयाँ विषयका साथ नयाँ समस्याको समाधान गर्नको लागि सम्बन्धित निकायसम्म घचघच्याउनको लागि हामी उपस्थित हुने नै छौँ। कार्यक्रमबाट बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्कार।